नेपालमा चाहिँ एउटा डेटा कल्चर छैन। 2012मा हामीले रिसर्च कम्पनी सुरु गर्नको लागि रिसर्च गऱ्यौँ। राष्ट्र ब्याङ्कसँग भएको एक्सेलको फाइलहरू त्यहीँको सबै कर्मचारीलाई बुझ्न गाह्रो हुन्छ, हामीले कसरी बुझ्ने?
True.
7 दशकमा 6वटा राजनीतिक व्यवस्था परिवर्तन भइसक्यो, 7 दशकमा 7वटा संविधान आइसक्यो, तर हाम्रो पारा चाहिँ अहिले पनि राणाकालीन छ। अहिले 201वटा राष्ट्रहरूमध्ये लगभग 176 countries are new, younger than us. त्यो मिङ र मुगलको ट्रेडिङको बेलामा उनीहरू आएर बस्ने र त्यो एउटा हब थियो असन, र त्यहाँबाट असन बजार सुरु भयो। सिके राउत भन्ने व्यक्ति होइन, म उसको फ्यान होइन, तर उसले एउटा भनेको स्टेटमेन्ट चाहिँ मलाई के राम्रो लागेको थियो भने नेपालको राजनीतिको धेरैवटा हिरोहरू चाहिँ जेलबाट जन्मिएको छ। हामी आफ्नो लागि एकदमै राम्रो वकिल र अरूको लागि हामी एकदमै राम्रो न्यायाधीश हौँ।
Hey guys, welcome back to yet another podcast. This is your host Anup. अनि सधैँ जस्तै आज पनि हामीसँग एकदम स्पेसल मान्छे हुनुहुन्छ अनि आजको एपिसोड चाहिँ it's a validation for me कि that we are actually doing something, because the kind of a guest that we have today is definitely इन्ट्रोडक्सनबाट नै सुरु गरौँ। मनिष दाई, एकदमै स्वागत छ।
Thank you.
Manish दाईको बारेमा भन्दाखेरि चाहिँ मनिष दाई is a CEO and founder of a research company called Facts Research and Analytics Private Limited, which has been credited for contributing research culture नेपालको कन्टेक्समा होइन दाइ?
Yes.
अनि you are also president of NUSAN Nissan, अनि vice president of Nepal Hockey Association, अनि 3 मास्टर्स, एउटा जुन चाहिँ मलाई एकदम कुरा गर्न मन लाग्छ सर्भिस मार्केटिङ, जुन चाहिँ मेरो लागि नयाँ वर्ड हो।
Nishan.
त्यसपछि I also done master in political science and मैथिलीमा चाहिँ अझै उहाँको दुई तिनवटा भर्टिकल छ। We have to talk about it. He has hosted 300 plus episode on Avenues TV अनि is a very regular writer for lot of national लेभलको म्यागजिन्स र न्युज पेपरहरूमा। सो मनिष दाई, एकदम फेरि स्वागत छ अनि एकदमै धन्यवाद यो रिक्वेस्ट एक्सेप्ट गरिदिएको कन्टेक्समा, किन भन्दाखेरि चाहिँ this really makes me feel validated कि whatever we are doing is definitely making an impact.
Thank you.
अनि डेफिनेटली आजको कन्टेन्टबाट चाहिँ I hope we will be inspiring a lot of young people. So सबभन्दा पहिला मलाई हजुरको बारेमा सोध्न मन लागेको कुरा चाहिँ फ्याक्ट्सको बारेमा कुरा गरौँ न होइन, because मलाई पनि सबभन्दा पहिला फ्याक्ट्सको बुक हेर्दाखेरि चाहिँ एक किसिम त ओभरवेल्म भएको हो कि त्यो इन्फर्मेसनले कहाँबाट आउँछ यति धेरै इन्फर्मेसन होइन, किन नेपाल जस्तो देशमा जहाँ चाहिँ कुनै पनि कुरा डिजिटाइज छैन। अनि हजुरसँग काम, बाई the way हामीले मनिष सरसँग काम पनि गरेको छौँ एउटा भिडियोहरूको कन्ट्याक्समा, we have made couple of videos फ्याक्ट्सको डेटामा बेस्ड भएर। सो हजुर नैबाट सुनौँ न त, what is Facts?
Facts भनेको चाहिँ it's legally registered private company हो।
Profit motive भएको?
Yes, and we known as Facts Nepal भनेर, होइन, ब्रान्ड चाहिँ फ्याक्ट्स नेपाल भनेर चिनिन्छ।
okay, हजुर।
2012मा we started this. सुरु गर्दाखेरि चाहिँ कस्तो हो भने नेपालमा यो डेटा कल्चर छैन, खासै डेटा कल्चर छैन। हामी एकदमै जे सजिलो लाग्यो त्यसरी बोल्न मन पराउँछौँ, जे सही हो त्यो बोल्ने होइन कि जे सजिलो हो त्यो बोल्ने होइन, त्यसरी मन पराउँछौँ।
अनि रेकर्ड पनि
अनि तथ्याङ्कहरू पनि हजारौँ युवा बाहिर जान्छन् होइन, काठमाडौँको जनसङ्ख्या 55 लाख 60 लाख भनिदियो होइन, कसले भने थाहा छैन होइन। नेपालको जनसङ्ख्या 3 करोड पुगेको छैन होइन। अहिले लास्ट विकको डेटा हेर्दै थिएँ म, 2,96,47,000 चान्चुन छ होइन।
सेन्सस भइसक्यो र रिसेन्टली?
होइन, त्यो त काउन्ट भइरहेको हुन्छ नि त, सर्टेन प्यारामिटर्सहरूले देखाइरहेको हुन्छ।
हजुर, ओके।
तर हामीले 3 करोड भनेको त 12-13 वर्ष भइसक्यो होइन, हावामा बोलिरहेको छु, 3 करोड पुगेकै छैन अहिलेसम्म होइन।
ए होइन, हावामा बोलिरहेको छौँ हामी 3 करोड भनेर। ए ओके,
सो यो सबै चिज हेर्दाखेरि नेपालमा चाहिँ एउटा डेटा कल्चर छैन होइन। तर अन्टरप्रेनरसिप र इन्टरप्राइजिङको चाहिँ के हुन्छ भने where do you see any lack, अनि जहाँ चाहिँ विकनेस छ सोसाइटीमा र त्यो चाहिँ इम्पोर्टेन्ट छ फेरि होइन, त्यो विकनेसलाई हामीले एड्रेस गर्नुपर्छ, त्यसलाई हामीले ट्याकल गर्नुपर्छ भने चाहिँ त्यस्तो केसमा we need to have some enterprise, some mission होइन, जसले चाहिँ त्यसलाई एड्रेस गरोस् र सल्भ पनि गरोस्। I thought okay, this is good idea. र वर्ल्डमा कतै पनि नभएको पनि होइन, ग्लोबली धेरै ठाउँमा भइरहेको थियो होइन।
हजुर हजुर
अनि मेरो mentor who is also my partner, उहाँ चाहिँ युएसमा हुनुहुन्थ्यो त्यो बेला। अनि he came up with this idea कि let's have a data company भनेर होइन। एन्ड then okay, अनि अर्को कुरा चाहिँ I personally I was looking for something new in my career पनि होइन।
okay.
I was associated with Samriddhi Foundation, which is public policy think tank. अनि म चाहिँ त्यहाँभन्दा I want to do something new. अब म फेरि अर्को एउटा कुरा जोड्न चाहन्छु। I have learned this from my father's career होइन। He worked 34 years for organization called, which doesn't exist anymore, Janakpur Cigarette Factory होइन।
That is A okay.
He worked 34 years for that organization, and that organization doesn't exist. So he doesn't have stories to share, होइन? And his stories are not tangible anymore. So you need to have career मा, आफ्नो लाइफमा lots of stories होइन। एउटै जर्नीले कहिलेकाहीँ चाहिँ त्यो रिस्क हुन्छ लाइफमा, if that doesn't exist anymore.
यो फाइनेन्सियल रिस्क कि स्टोरिजवाला रिस्क?
स्टोरिजवाला रिस्क होइन।
Okay,
अनि स्टोरिजवाला risk is more expensive than financial risk होइन।
true true, हो हो।
किनभने if you don't have property end of your life, that is not that big deal होइन, किनकि प्रपर्टी लिएर जाने होइन।
You gonna die anyway.
But if you don't have stories in end of your life होइन, so that means like we have seen नि होइन, धेरैवटा लाइफ जो चाहिँ बितेर पनि उसको स्टोरिजहरू रहिरहन्छ, त्यो लेगेसी रहिरहन्छ।
Makes so much sense. यो स्टोरिजलाई एक्सपिरियन्स पनि भन्न मिल्छ?
मिल्छ।
ओके।
एक्सपिरियन्स चाहिँ स्टोरिजको पार्ट हो होइन। एक्सपिरियन्सको पार्ट स्टोरी होइन, स्टोरीको पार्ट चाहिँ एक्सपिरियन्स हो। अनि त्यो I wanted lots of stories in my life, त्यो करियरमा होइन, के के गर्यो त भनेर। So I thought okay, this is going to be one new story होइन। So like I want to start new enterprise भनेर सो we started facts. अनि फ्याक्ट्स सुरु गर्दाखेरि चाहिँ 2012मा हामीले रिसर्च कम्पनी सुरु गर्नुको लागि रिसर्च गऱ्यौँ होइन। अनि त्यो बेलामा चाहिँ we figure out 40-41वटा चाहिँ रिसर्च कम्पनी रजिस्टर्ड रहेछ नेपालमा होइन।
पहिलेदेखि।
जसमध्ये केही कम्पनीहरू चाहिँ 20 वर्ष 18 वर्षदेखि नेपालमा छ, नेपाली मार्केटमा। अनि अर्को रियलाइजेसन के भयो भने 18-20 वर्षदेखि मल्टिनेसनल ब्रान्डसँग पनि एसोसिएट भइरहेको कम्पनीहरू छ भने you need to have some different strategy to tackle with all this growth होइन, मार्केट सेयर क्रिएट गर्नको लागि।
True true.
So there is a philosophy, management philosophy and strategy called blue ocean strategy भनेर।
Blue ocean strategy.
It's Indonesian management strategy होइन, जहाँ चाहिँ ब्लु ओसियन भनेको चाहिँ के हो भने दिउँसो वा बिहान सनराइज पछि ओसन पुरै ब्लू हुन्छ नि त, अनि that's lots of opportunity to travel होइन। त्यो ओसन जहाँ पनि पुग्न पाउँछु सक्छु भन्ने हुन्छ। तर रेड कुन बेला हुन्छ भने यो बिफोर डार्क रेड हुन्छ होइन। त्यो बेला चाहिँ म ओसन घुम्न जान्छु भन्यो भने यो taking lots of risk होइन, because you are going to jump inside the dark.
Okay
So त्यसैले गर्दा ब्लु ओसन is चाहिँ you create your own blue ocean भन्ने हुन्छ।
okay.
अनि हामीले त्यो गऱ्यौँ होइन। सो नेपालमा इन्टरप्राइजको लागि एउटा एक्सपेरिमेन्ट पनि थियो त्यो होइन।
हजुर।
इन्टरप्राइजको लागि के एक्सपेरिमेन्ट थियो भने अरू क्लाइन्टहरूले, अरू कम्पिटिटरहरूले के के गरिरहेको छैन भन्ने कुरा पत्ता लगाउनुपर्छ, जुन ग्लोबल मार्केटमा प्र्याक्टिसमा छ तर नेपाली मार्केटमा चाहिँ प्र्याक्टिसमा छैन, and which is needed and which is possible होइन।
यो एउटा हजुरले टोकिहालेँ, यो बाहिरको ग्लोबल जुन प्र्याक्टिसेसहरू टक्क टिपेर लिएर आएर नेपालमा कपी पेस्ट गर्न नमिल्ला नि त, because I have seen a lot of businesses, small एसएमइजहरू who have failed because युएसको startup culture लिएर आम टाइपको कि, तर नेपालको वर्क साइकोलोजी मार्केट त अलिकति नेपालीफाई गर्न हजुरले चाहिँ नेपालीफाई कसरी गर्नुभयो?
होइन, मैले अघि भनेको एउटा पोइन्टलाई फेरि सम्झिने हो भने मेरो एन्सर हुन्छ, एक्सप्लेन हुन्छ। जस्तै बाहिरको इक्जाम्पल जुन नेपालमा पोसिबल छ होइन, त्यो चाहिँ अप्लाई गर्ने होइन, जुन पोसिबल छैन त्यो अप्लाई गर्ने होइन। जस्तै हामीले के गर्यौँ, रिसर्च कम्पनीहरू त धेरै छ, तर रिसर्च कम्पनीहरू बाहिरको रिसर्च कम्पनीले जे प्र्याक्टिस गरिरहेछ जुन नेपालमा चाहिँ प्र्याक्टिसमा छैन, र जुन पोसिबल छ त्यो के गर्न सकिन्छ भनेर we did research. त्यो रिसर्च गर्दाखेरि चाहिँ डेटा डिसिमिनेसनको पार्ट, डेटा डिसिमिनेसन चाहिँ रिसर्च कम्पनी हामीले हेर्ने हो भने होइन, प्राइस वाटर हेरौँ, म्याकेन्जी हेरौँ, यो सबै हेरौँ होइन, कुनै पनि रिसर्च कम्पनी ग्लोबल प्र्याक्टिसमा बिग नेमहरू यस्तो छैन जसले चाहिँ रिसर्च गर्छ तर डेटा डिसिमिनेसन गर्दैन। नेपालमा चाहिँ 2012सम्म रिसर्च कम्पनी 40वटा थियो, तर डेटा डिसिमिनेसन हार्डली एउटाले अलिअलि गर्थ्यो, अरूले गर्दै गर्दैन थियो होइन। So we thought okay we'll start working from there, जहाँ चाहिँ हामी will start data dissemination.
That is taking it to a more public.
Yes, so making infographics, simplifying those data होइन। गभर्मेन्टसँग डेटा नभएको होइन, तर गभर्मेन्टसँग जुन डेटा छ त्यो डिसिमिनेट गर्दाखेरि मान्छेले बुझ्दैन होइन। राष्ट्र ब्याङ्कसँग भएको एक्सेलको फाइलहरू त्यहीँको सबै कर्मचारीलाई बुझ्न गाह्रो हुन्छ, हामीले कसरी बुझ्ने होइन।
True, true, true.
सिबिएसमा भएको र डेटाहरू हामीले स्ट्याटिस्टियनलाई बुझाउनुपर्छ होइन।
And these are very reliable datas.
यस, अनि त्यो डेटाहरूलाई हामीले लिएर चाहिँ सिम्प्लिफाई गरेर डिस्ट्रिब्युट गर्न थाल्यौँ होइन। अनि फेरि आफैले पनि सर्च गर्न थाल्यौँ, आफै पनि ग्लोबल डेटाहरू लिएर आउन थाल्यौँ, ग्लोबल रेटिङहरू लिएर आउन थाल्यौँ, नेपालको पिक्चर इनसाइड र आउटसाइडबाट कस्तो छ भनेर देखाउन थाल्यौँ।
हजुर।
त्यो देखाएपछि मान्छेलाई चाहिँ त्यो रियलाइजेसन भयो र जसले गर्दाखेरि फ्याक्ट्स नेपालको ब्रान्ड भिजिबिलिटी बढ्न थाल्यो। र त्यसले के गर्यो भने मान्छेलाई ए यिनीहरूसँग डेटा छ भन्ने कुराको जानकारी दियो र अझै मलाई चाहिने डेटा खोजिदिन्छौ भनेर आयो, which became our business होइन।
So it's basically freemium model होइन।
यस,
सुरुमा चाहिँ you give things for free, जुन चाहिँ इन्टरनेटमा चल्ने नै त्यही त हो नि होइन।
इन्टरनेटमा पनि त्यही हो होइन। हामीले अरूतिर पनि हेर्न सक्छौँ नि, नेपालमै प्र्याक्टिस भएको छ नि त त्यस्तो होइन। जीवन जल फ्रीमा बाँडे हो सुरुमा होइन, अनि मान्छेलाई यसको इम्पोर्टेन्स थाहा भएपछि अब स्टार्टेड बाइङ होइन।
हो हो हो। True, true.
So अरू धेरै कुराहरू, न्युज पेपरहरू, टोब्याकोहरू होइन, कन्डमहरू, यिनीहरू सबै त फ्रीमा बाँड्छ नि सुरुमा, हेबिचुएट बनाउँछ अनि पिपल स्टार्ट बाइङ होइन।
True. हो।
सो त्यसै त्यो मोडलमा गएको and it did work very well, it did very well हाम्रो एक्सपेक्टेसन अनुसार। अहिले आएर चाहिँ हामी त्यति धेरै त्यो पहिला जस्तो फ्रिक्वेन्सीमा इन्फोग्राफिक्सहरू, डेटाहरू डिसेमिनेट गर्दैनौँ।
Why?
त्यसको स्ट्राटेजी यस्तो हुन्छ, तपाईँ इन्टरप्राइजिङमा करियरमा एउटा कुरा तपाईँले के याद गर्नुपर्छ भने what brought you here will not take you there होइन। So you need to change your strategy.
Okay.
So मेरो एकजना मेन्टरले मलाई यो कुरा यसरी भन्नुभयो कि तिमीले हिजोसम्म ट्याब्लेट बाँडिरहेको थियौ भने अब इन्जेक्सन बाँड्नुपर्छ होला होइन।
A okay.
सो 5 वर्ष तिमीले जे बाँडेर ब्रान्ड भिजिबिलिटी यहाँ पुर्यायो, अब सधैँ म त्यही बाँडिरहन्छु भन्ने हुँदैन, you need to have new thing.
Okay.
र अर्को कुरा के भयो भने फ्याक्ट्स नेपालले यो इन्फोग्राफिक्सहरू बनाएर डेटाहरू डिसेमिनेट गर्न थाल्ने गरेपछि there like came other players as well होइन।
A okay.
We started following us हो।
So community build हुँदै गयो।
अनि त्यसपछि हामीले कन्ट्रिब्युट त त्यो गऱ्यौँ नि होइन। अब म चाहिँ के भन्छु भने सरकार हुन्छ नि, राज्य वा गभर्मेन्टले चाहिँ सधैँ त्यो नुन तेल बेच्ने होइन क्या होइन। उसले चाहिँ नुन तेल बेच्ने वातावरण बनाइदिने हो। कसैले बेचिरहेछ भने आफैले साल ट्रेडिङ खोलेर बेच्न थाल्ने हो, तर अरूले बेच्न थालेपछि आफ्नो साल ट्रेडिङ बन्द गरेर अरू चिज बेच्न थाल्ने हो जुन बेचिरहेको छैन अरूले होइन।
एक्ज्याक्ट इनिसिएट चाहिँ गरिदिने हो होइन।
हो, so we thought like okay, data डिसेमिनेसनको केसमा हामी पायोनियर हौँ, हामीले इन्फोग्राफिक्स डिसेमिनेसनको कल्चर स्टार्ट गऱ्यौँ, अरू अरूले फलो गर्न थाल्यो, 5 वर्ष हामीले एउटा कल्चर सेट गऱ्यौँ, अब we need to go and jump for the other culture होइन।
हजुर।
सो हामी सधैँ यही च्यापेर बसिराख्नु हुँदैन।
तर जुन यत्रो 5 वर्ष मिहिनेत गरेको जुन एउटा बिजनेस मोडल बिल्ड भएको छ, अब मार्केटिङ अप्रोच या मार्केट पेनिट्रेसन अप्रोच पो फरक गर्ने हो नि त, एक्जिस्टिङ बिजनेस मोडललाई नै चेन्ज गर्ने त होइन नि त,
होइन, बिजनेस मोडल चेन्ज गरे होइन, हाम्रो पेनिट्रेसन स्ट्राटेजी चेन्ज गरेको हो होइन।
चेन्ज गर्यो। सो अहिले the business model is big corporation and Facts Nepal work together. Facts नेपालले चाहिँ डाटा स्क्रेप गरेर बिग कर्पोरेसनहरूलाई चाहिँ अब डेटा सोल्युसन दिने हो।
होइन, हामी तिनवटा मोडलमा काम गर्छौँ। एउटा कस्टमाइज रिसर्च सर्भिस होइन, जस्तै कसैले नयाँ इन्भेस्टमेन्ट गर्दैछ वा एक्जिस्टिङ बिजनेसकै पर्सेप्सन बुझ्न खोज्छ, मार्केटको सिचुएसन बुझ्न खोज्छ, होटल खोल्दैछ, अब 5 करोड 10 करोड रुपियाँ खर्च गर्दैछ, अनि उसलाई चाहिँ अब त्यो कति रुमको चल्ला त्यहाँ होइन।
म लेम्यानमा भनिदिनु।
सो कुनै गाउँमा चाहिँ तपाईँको 500 पपुलेसन छ होइन, अनि एकदमै टाढा टाढाबाट पनि त्यहाँ आएर पढ्न आउने सम्भावना छैन, तर तपाईँले चाहिँ 5000 विद्यार्थी अट्ने कलेज खोल्नुभयो भने होइन, त्यो मार्केटले त चलाउँदैन होइन।
हजुर।
सो that's simple thing त्यसैले त्यहाँ कतिजना आउन सक्छ त विद्यार्थी भनेर त्यो अनुसार मात्र इन्भेस्ट गर्नुहुन्छ।
हो,
बाँकी पैसा you can build for hotel, hospital and other things, होइन।
true.
सो त्यसरी नै हामी स्ट्राटेजीहरू दिन्छौँ।
एउटा मोडल चाहिँ त्यो भयो।
एउटा भयो। अर्को सेकेन्ड चाहिँ जस्तै कुनै हस्पिटल छ, अरू कुनै मिडिया हाउस छ, अरू केही छ, कलेज छ, उसले चाहिँ आफ्नो सेक्टरसँग रिलेटेड अपडेट्सहरू लिइरहन चाहन्छ, के हो what's going on, policy wise, market wise, competitor wise के के भइरहेछ भनेर।
हजुर।
त्यो कुराहरू हामी रिसर्च गरेर उसलाई मन्थली फीमा त्यो दिइरहेको हुन्छौँ। अरू 3 महिनामा अरू 1 वर्षमा त्यो रिपोर्टहरू दिइरहेको हुन्छौँ।
ए ओके।
यस्तो छ है, यो 3 महिनामा नयाँ यो कुरा भएको छ, तिम्रो कम्पिटिटरहरू यो थपेको छ होइन, यति यस्तो यस्तो भएको छ भनेर। अनि third model is we have lots of data dissemination and media outreach होइन। जस्तै गभर्मेन्टसँग मिलेर recently we did last year tourism मिनिस्ट्रीसँग मिलेर, नेपाल टुरिज्म बोर्डसँग मिलेर फ्याक्ट्स अफ गण्डकी भनेर डेटा बुक निकालिदियौँ होइन।
ए नाइस। हजुर।
अहिले recently we did with province 2।
त्यसको Impact vision चाहिँ फ्याक्ट्सहरूको?
त्यसको चाहिँ कस्तो भने अब अहिले मैले अस्ति एउटा प्रेजेन्टेसन गरिरहेको थिएँ धेरै ठाउँमा होइन, restructuring your perspective according to restructure politics भनेर।
हजुर।
सो पोलिटिकल स्ट्रक्चर जसरी रिस्ट्रक्चर हुन्छ नि, त्यसरी तपाईँले चाहिँ आफ्नो पर्सपेक्टिभ पनि रिस्ट्रक्चर गर्नुपर्छ। तपाईँ हाम्रो देशमा एउटा ठुलो प्रब्लम त्यो हो, निजामती कर्मचारीदेखि लिएर जनतादेखि लिएर राजनीतिज्ञमा पनि होइन, 6 दशक 7 दशकमा 6वटा राजनीतिक व्यवस्था परिवर्तन भइसक्यो, 7 दशकमा 7वटा संविधान आइसक्यो, तर हाम्रो पारा चाहिँ अहिले पनि राणाकालीन छ होइन।
हजुर।
कर्मचारी त्यहाँ गयो भने अहिले चाहिँ पञ्चायती व्यवस्थाको जस्तो बन्न खोज्छ। पुलिस आर्मी त अहिलेसम्म डेमोक्रेटाइज भएकै छैन, अहिलेसम्म राणाकालीन जस्तै छ होइन। You need to restructure your perspective according to restructure structure होइन, पोलिटिक्स।
ट्रु।
सो त्यो नगरिकन अनि त्यसैले अब चाहिँ के हुन्छ भने पहिला पहिला हाम्रो देशमा कति कलेज छ, हाम्रो देशमा कति सडक छ, कति स्कुल छ, कति हस्पिटल छ भनेर सोचिन्थ्यो भने अब चाहिँ मेरो प्रदेशमा कति छ भनेर पनि सोच्न थाल्छ मान्छेले होइन।
जुन राम्रो हो।
राम्रो होइन। त्यो किन राम्रो हो भने यदि 5 नम्बर प्रदेशमा कम्पेयर टु कर्णाली प्रदेश इन्डस्ट्री धेरै छ र कर्णाली प्रदेशमा चाहिँ धेरै र मेटेरियल्स छ भने कर्णाली प्रदेशको र मेटेरियल्सलाई लिएर आएर 5 नम्बर प्रदेशले कसरी त्यसलाई प्रोसेस गर्ने र त्यसलाई फाइनल प्रडक्ट बनाउने भनेर they can make a strategy होइन। सो त्यसलाई चाहिँ आफ्नो त्यो स्वर एनालाइसिस भन्छ नि, त्यो गर्नको लागि पनि you need all this things, all this data. त्यसैले गर्दा we started publishing होइन। हाम्रो त्यो पेनिट्रेसन स्ट्राटेजी के चेन्ज भयो भने अब चाहिँ हामी we start coming up with sectoral बुक्सहरू होइन, मोर लोकलाइज्ड, जसले गर्दाखेरि चाहिँ अब फ्याक्ट्स अफ गण्डकी भन्ने किताबले त्यहाँ गण्डकी प्रदेशको प्रादेशिक सभामा बसिराखेको सबै सांसदहरूलाई, विधायकहरूलाई डिसिजन मेकिङको लागि फ्याक्ट्स बुक भयो क्या त्यो होइन।
नाइस। अनि मोर लोकलाइज्ड। एक्ज्याक्टली. प्लस I think मेरो पर्सपेक्टिभबाट चाहिँ जस्तै फर इक्जाम्पल let's चाहिँ एउटा कुनै who wants to be an entrepreneur होइन, अब जससँग चाहिँ इन्भेस्टमेन्ट छ, अब इन्भेस्टमेन्ट गरौँ भन्ने कन्टेक्सलाई चाहिँ फ्याक्ट्सको बुक चाहिँ एकदम एउटा दामी रिसर्च पोइन्ट भयो क्या, स्टार्टिङ पोइन्ट के।
त्यो त्यही गर्नु खोजे हो होइन, त्यही गर्नु खोजेको एक किसिमको उनीहरूलाई त्यो बेसिक गाइडलाइन्सको लागि चाहिने डेटाहरू होइन।
हजुर।
त्यही किताबले सबै चिज गाइड गर्छ भन्ने होइन, तर त्यसले स्टार्ट गर्छ, त्यो कन्टेक्स्ट बिल्ड गरिदिन्छ।
छैन, तर स्क्रैच गर्न चाहिँ पाइयो त्यस।
So this is how we are doing. अहिले हामी लगभग 30 जना जस्तो छौँ काठमाडौँको अफिसमा।
हजुर हजुर
we have हाम्रो ठाउँ ठाउँमा कोअर्डिनेटरहरू, एनुमिनेटर्सहरूसँग कोअर्डिनेट गर्न।
हजुर।
अनि we are completely digitize होइन। We use Android application to collect all this data, which is like यहीँ काठमाडौँ आफ्नै क्लाइन्टले आफ्नै अफिसमा बसेर they can check what's going on होइन, कुन ठाउँमा त्यो जिपिएस ट्र्याकिङ भइरहेको हुन्छ।
nice. okay. हजुर हजुर
किनकि पहिला पहिला के समस्या थियो भने सर्वे गरेर आइज भनेर भनेपछि चिया पसलमा गएर देब्रे र दाहिने हातले फर्म भरेर म त पुगेर आएँ भन्ने पनि थिएँ होइन।
हजुर
अहिले पनि भइरहेको होला कतै।
हजुर हजुर
सो तर हामीले चाहिँ जिपिएस ट्र्याकिङ नै हाम्रो डिभाइस गरिदिएर अनि हाम्रो एनुमिनेटर्सले डिभाइसको जिपिएस अफ गऱ्यो भने हाम्रो सर्भरले उसको बाँकी डेटा लिँदै लिँदैन।
हजुर। नाइस।
सो उसले त्यो चिट गर्नु पाउँदैन होइन।
ए ओके।
सो त्यो सबै प्रोसेसहरूले गर्दाखेरि अनि कुन वार्डको कुन नम्बर घरमा अहिले डेटा सोधिरहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ।
थाहा पाइन्छ।
एउटै घरमा सबैलाई सोधिदिन्छु, मेरो स्याम्पल यहीँ पुरा हुन्छ भन्ने पनि पाउँदैन उसले, किनकि हामीले यहाँबाट एउटा 100 मिटरको प्यारामिटरमा सराउन्डिङमा you can just ask 2% भनेर सेट गर्दै हुन्छ।
पाएन।
So they need to go around, representative sample आउँछ।
A nice.
सो अल this थिङ्सले गर्दा अनि फेरि यो मोबाइल एप्लिकेसन जस्तो हुने भएकोले एन्ड्रोइड एप्लिकेसन कुनै क्वेसनको चाहिँ अलिक फरक अर्थ गइरहेछ, त्यसले गर्दाखेरि रिजल्ट दिइरहेको छैन भने चाहिँ ल क्वेसन रिभाइज गरौँ त भन्न पनि मिल्छ होइन।
ए, अनि यो क्वेसनायरहरू चाहिँ हजुरहरूकै आफ्नै इन्टरनल एक्सपर्टिजहरूले चाहिँ बिल्ड गर्ने त हो नि होइन?
यस, तर with consultation with client.
Nice nice nice. अनि okay, so I think that त्यसले चाहिँ धेरै कुरा layman रूपमा चाहिँ बुझायो कि फ्याक्सले के गरेर आएको छ भनेर।
Yes,
अनि how profitable is the business, if I can ask?
यस्तो हुन्छ, we started from very scratch है। मलाई त्यो कहिलेकाहीँ भन्दाखेरि पनि पहिला चाहिँ भन्दाखेरि अप्ठ्यारो लाग्थ्यो, अब चाहिँ रमाइलो लाग्छ होइन।
Bootstrapping.
मेरो वाइफको ल्यापटप होइन, मेरो घरमा भएको एडिसनल त्यो पर्दाहरू, अनि म पहिला इन्भल्भ समृद्धि फाउन्डेसनको स्मोकिङ रुममा भएको फर्निचर्स, यो सबै लिएर आएर I started facts होइन।
हजुर हजुर
र फर्स्ट डे अफिस खोल्दै गर्दाखेरि 2012 जुन 23 को दिन फर्स्ट डे अफिस खोल्दै गर्दाखेरि first thing I did, office जान बित्तिकै झाडु लाउन थालेँ होइन, सफा गर्न थालेँ। अनि then we didn't have carpet, so एकजना चिनेको दाइलाई कार्पेट उधारोमा त्यो नि त केही दिनलाई भनेर, सो त्यसरी लिएर आएर we started होइन। अनि त्यस्तो इन्टरप्राइजमा चाहिँ के हुन्छ भने यो प्रफिट अलिक ढिलो हुन्छ, किनकि पहिला रिसोर्सेस बनाउनु पऱ्यो होइन। पहिला हार्डली हामीसँग दुईजना टिम मेम्बर काम गर्नलाई रिसोर्सेस थियो भने अहिले 30जना काम गर्ने रिसोर्सेस बनाउनु पऱ्यो होइन।
एक्ज्याक्ट। सुरुमा त मान्छेलाई हायर गर्दा पनि बुझाउनु पऱ्यो होला नि, यो गाह्रो भयो होला नि त, के हो यो?
के गर्ने हो, यो के गर्ने हो थाहा थिएन होइन। फेरि मेरो एकजना कलिग हुनुहुन्छ होइन, Hem Shrestha, he was the first team member, is still with us.
हजुर। A okay.
And एउटा प्रोजेक्ट थियो होइन, अनि पछि केही वर्षपछि हेमसँग कुरा भयो होइन। इन्टरप्राइजिङमा यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। सो एउटा यो इन्जिनियर एसोसिएसनको बुकलेट बनाउने भन्यो, उनीहरूको नेपालमा चाहिँ इन्जिनियरहरू कति छन् र कुन स्ट्रिमको कति इन्जिनियर छन् भन्ने डेटा चाहिँ त्यति अपडेटेड छैन रहेछ। सिभिल कति छ, यो कति छ, ऊ कति छ भनेर नम्बर्समा त्यो टेन्टेटिभ गेसेस मात्र छ।
हजुर।
अनि ओके यो अपडेट गरौँ नि त भन्ने हामीले कुरा गऱ्यौँ होइन। And I knew that this is not possible project, हाम्रो ब्यान्डविथ वाइज पनि र उसले जुन बजेट दिन खोजिरहेको थियो एसोसिएसनले त्यो वाइज पनि it's not possible.
ए ओके।
तर when you start your organization you need to have something to do होइन, त्यो ब्ल्याङ्क बस्नु हुँदैन।
एक्ज्याक्टली। हो।
सो कलिगहरूलाई कतै न कतै इङ्गेज गराइरहनुपर्छ, केही न केही भइरहनुपर्छ होइन। त्यसको रिजल्ट, त्यसको प्रोडक्टिभिटी, त्यसको आउटकम भने पछिको कुरा हो, तर you need to have something होइन।
Exactly. You can't stay idle होइन?
सो अनि I came up with lots of documents and all, and I said like him, ल ओके हामी यसमा यो काम गरौँ भनेर होइन। अनि he started his so like जुन कुरा गरे पनि एकदमै त्यसमा डुबिहाल्ने मान्छे छ। He started doing all this, उसको दिमाग खराब हुन थाल्यो होइन। पछि केही दिनपछि अर्को अब प्रफिट हुने पोसिबल प्रोजेक्ट आयो नि, जुन काम हुने काम होइन।
नाइस।
अनि त्यसपछि हामी त्यो छोडिदियो, अब यो गर भन्दाखेरि होइन दाइ यो त this is important नि होइन, होइन will do it later, अब यो गरौँ भनेर भनेपछि अनि त्यो काम त कहिले भएन होइन, किनकि यसपछि अर्को आउनु थाल्यो, अर्को आउनु थाल्यो, आउनु थाल्यो होइन। अनि त्यहाँदेखि केही वर्षपछि मैले भनेँ कि, अनि मैले यस्तै मिटिङमा एक दिन सेयर गरेँ, खासमा यसरी हुन्छ काम, अनि सुरुमा केही न केही चाहिन्छ भनेर। He realized कि that was just time pass होइन।
Something to occupy.
सो यसरी अर्गनाइजेसनहरू सुरु हुन्छ। सुरुमा हामीलाई कन्भिन्स गर्न पनि एकदम गाह्रो, अहिले पनि छ, कतिजना क्लाइन्टहरू फाइल फालिदिन्छ, प्रपोजल फालिदिन्छ होइन, लाइक यति दिनसम्म हामीले रिसर्च गर्दै नगरिकन यहाँसम्म आइपुग्यौँ, अहिले तिम्रो रिसर्च किन चाहियो हामीलाई भन्ने छ होइन, it's expensive भन्ने छ।
ए ओके।
तर त्यो नयाँ जेनेरेसन, त्यसमा पनि इन्टरनेसनल युनिभर्सिटीहरू पढेर आएको, वा इन्टरनेसनल एरिनासँग कनेक्टेड जेनेरेसनहरू, एक्जिक्युटिभ्सहरूले चाहिँ त्यो भ्याल्यु बुझिरहेछ अब, होइन। अनि अस्ति भर्खर एकजनाले म भेटेको थिएँ, होइन, उहाँको नाम भन्दिनँ म, तर उहाँलाई भेट्दाखेरि उहाँलाई फ्याक्ट्स थाहा रहेछ। अनि सेड लाइक, अनि मैले सोधेँ के गर्नुहुन्छ तपाईँ भनेर भन्दा, मेरो दुईवटा बिजनेस फेल भइसक्यो, तर सायद तपाईँ जस्तो मान्छे पहिला भेट नभएर बिजनेस फेल भयो, होइन, अब फेल हुँदैन होला भनेर। सो त्यो रियलाइजेसन छ।
एक्ज्याक्टली।
अनि हामी इलेक्सन, पोलिटिकल, सोसियल यो एनालाइसिसहरू पनि गर्छौँ। इलेक्सन बेलामा त्यो कुन कन्स्टिट्युएन्सीमा को जित्दैछ, के सिचुएसन छ, नेक टु नेक छ भने के स्ट्राटेजीले उसलाई जिताउला भनेर त्यति पनि गर्छौँ हामी।
त्यो चाहिँ फेरि नन प्रफिट भएन, त्यो त nobody is gonna pay you for.
त्यो profit हो। No, they pay, like उसको पोलिटिसियनले पे गर्छ, कहिलेकाहीँ पोलिटिसियनको वेल विसरले पे गर्छ, उसको क्लोज इन्भेस्टरहरूले, होइन। पोलिटिसियनको त इन्भेस्टर हुन्छ नि, होइन।
True, true.
सो पोलिटिसियनको इन्भेस्टरले चाहिँ यार हेरिदेऊ न त्यो सर्टेन सर्टेन मान्छे लड्दैछ, अलिक गाह्रै छ भनेर सुनेको, के कारणले भनेर। तर त्यो चाहिँ गुड पार्ट, होइन। लास्ट इलेक्सनमा पनि 3जना इन्भेस्टर थियो, एक दुईजना त पोलिटिसियन आफैले तिरे, 3जना चाहिँ इन्भेस्टरले तिरे, होइन। तर रमाइलो पार्ट चाहिँ के थियो भने त्यो फाइन्डिङ्स लिएर गएर पोलिटिसियनलाई प्रेजेन्ट गर्दाखेरि तपाईँको यो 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 वडामा तपाईँ विक हुनुहुन्छ, विक हुने कारण यो यो हो, त्यसमा स्ट्रङ चाहिँ यसरी यसरी बनाउन सकिन्छ भनेर भनिदिँदाखेरि they don't want to accept that, होइन। सबै ठाउँमा ठिक छ नि यार, होइन, यो कहाँको विक छ र भनेर त्यो आफ्नो विकनेस एक्सेप्ट पनि नगर्ने, सुन्न पनि नचाहने, होइन।
त्यो फेरि रिलेट्स ब्याक टु हाम्रो एक्चुअल साइकोलोजी, नेपालीको psychology.
Yeah, that's true. Last year अनि यस्तो भएको थियो, एउटा पार्टीको इन्टरनल पोलिटिक्समा, इन्टरनल इलेक्सनमा चाहिँ we did survey, होइन, we did survey and we said like okay, you're going to lose, होइन, यति भोटले तपाईँ हार्दै हुनुहुन्छ, यस्तो छ रिजल्ट भनेर भने।
पहिले
अनि he didn't accept that, होइन, हामी जित्छौँ भनेर भन्यो। मैले ओके that's your business, होइन भने। It second time and then अब यो प्रतिनिधि सभाको इलेक्सन बेलामा that guy called, होइन, कि फेरि एक्चुली गरिदेऊ न सर्वे भन्यो। हामी we send our guy to his constituency for one week, did all this survey, came up, अनि वाट्स the result भनेर मैले सोधेँ मेरो कलिगलाई।
survey
Said like is losing, 3500 vote जस्तोले हार्छ जस्तो छ भने। अनि okay, so I went with that report to his constituency to present, होइन, यो लुजिङ यो कारणले। And he didn't accept that.
फेरि
He said like oh last time तपाईँले भन्नुभएको थियो, तर तपाईँले भने जस्तै रिजल्ट भयो, यसपालि चाहिँ तपाईँको कुरा मिल्दैन भनेर। दोस्रो पटक पनि मिल्यो, होइन। But I think he is not going to participate next time in election, so next time I will not have to defend it.
accepted.
Okay, अनि यो रिसेन्टली मैले एउटा पढेको थिएँ कि फर the first time यो संसारमा oil, the most expensive commodity ओइलबाट चाहिँ डेटामा ट्रान्सफर भयो अरे कि,
होइन? This is the first time in the history of mankind कि डेटा यस्तो पावरफुल भयो होइन। अनि I think यसको I C humongous opportunities कि प्रोभाइडेड that. अनि अपर्च्युनिटिज डेफिनेटली बिजनेस साइडमा आफ्नो ठाउँमा छँदैछ होइन, डेटा के अरे जस्तो कम्पनीहरूको लागि। अनि अगाडि ब्याक फ्रन्ट एन्डमा चाहिँ lot of companies, lot of big corporation गर्न यदि एक्सेप्ट भएर यसलाई राइट तरिकाले युज गर्यो भने त डेटै त हो अब त अबको संसार भन्यो भने डेटा र एआई त हो नि होइन। अनि definitely I wish you best of luck यो कन्टेक्समा चाहिँ। अनि definitely if this has to यो लिट्रेसी चाहिँ, डेटा लिट्रेसी चाहिँ अब I don't know अब कहिले कसरी बढ्छ होइन, but then people like you, people like us should definitely vouch about it होइन।
Thanks. Yes, thank you.
मलाई अनि हजुरको यो क्वेसन चाहिँ मैले लास्टमा राखेको थिएँ, तर मैले चाहिँ अलिकति माथि राखेर, किनभने I think यो क्वेसन एन्सर भएपछि चाहिँ अरूहरू अलिक will make more sense. मलाई एन्टरप्राइज र अन्टरप्रेनरसिपको बारेमा डिफ्रेन्स बुझाइदिनु न।
नेपालको कन्टेक्स्टमा अब जस्तै अन्टरप्रिनरसिपको डेफिनेसन हामीले, होइन, म यो कुरा जस्तै नयाँ नेपाल भन्यो नि, नयाँ नेपाल नयाँ नेपाल भन्यो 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 होइन, एउटा पोलिटिकल फोर्स आयो, चेन्ज भयो, सिस्टम चेन्ज गर्नलाई नयाँ नेपालको नारा लगायो, तर नयाँ नेपाल भयो त भएन खासै, होइन, जसरी सपना बाँडियो त्यसरी भएन। अनि नेपालीहरूमा एक किसिमको ह्युज फ्रस्ट्रेसन भयो, होइन, यो त गफै हुँदो रहेछ जहिले पनि भनेर। त्यसको रिजल्ट के भयो भने धेरै नेपाली फेरि बाहिर जान थाले, होइन।
फेरि बाहिर
त्यसले गर्दा हामीले we lost Lots of like huge number of people, potential workforce भनौँ। अनि I relate same thing with entrepreneurship पनि। उद्यमशीलता, अन्टरप्रेनरसिप, अन्टरप्रेनरसिप, अन्टरप्रेनरसिप भन्छ, अनि यति हल्का बनाइदियो नि यो शब्दलाई। अनि त्यसपछि I think like यो यसमा हामी केयरफुल नभयो भने अन्टरप्रेनरसिप पनि यसले रिजल्ट दिँदैन, त्यति सजिलै डेलिभर गर्दैन। म 2012मा गरेको, म अन्टरप्रेनरसिप पढाउँथेँ एउटा कलेजमा, मैले पढेको छु entrepreneurship, still I'm struggling होइन। त्यति सजिलो छैन क्या यो अन्टरप्रेनरसिप होइन। तर यति हल्का बनाइदिएको छ यो डोनर एजेन्सीले होइन, पढाउने कम्युनिटीहरूले, यसले डेलिभर नगऱ्यो भने फेरि पनि फ्रस्ट्रेसन आउन सक्छ होइन।
Exactly.
अनि त्यसैले गर्दा म चाहिँ विभिन्न फोरमहरूमा बोलिरहेको छु यो कुराहरू। यति धेरै ठाउँमा बोलिसकेँ कि अनि अस्ति म सोच्दै थिएँ I should stop talking, अब त्यो पुरानै कन्टेन्ट भयो होइन।
No, you should not die. You should not die.
के हुन्छ भने अन्टरप्रेनरसिप भनेको चाहिँ by using your idea, skill and available resources, if you create something which has commercial value, that is entrepreneurship होइन। जस्तै हामीले घरमा तरकारी पकाउँछौँ होइन, त्यसको के हुन्छ, कमर्सियल भ्याल्यु हुँदैन नि, त्यसको इमोसनल भ्याल्यु हुन्छ होइन। मम्मीले तरकारी पकाउनु भयो भनेपछि मम्मी मलाई 15 रुपियाँ बराबरको तरकारी थपिदिनु न भन्छौँ हामी, भन्दैनौँ नि।
भन्दैन।
हामीलाई एक डाडु तरकारी थपिदिनुहोस्, मेरो यति भात बाँकी छ, अलि तरकारी चाहियो भन्छौँ नि हामी।
हो हो हो।
त्यो कमर्सियल भ्यालु होइन, त्यहाँ चाहिँ निड र इमोसनल भ्याल्यु हुन्छ।
इमोसनल भ्यालु। हजुर।
तर त्यही स्किल, त्यही रिसोर्सेस हामीले चाहिँ एउटा ठेलामा गएर बनाउँदाखेरि होइन, त्यहाँ चाहिँ मेरो एउटा समोसा बाँकी छ, मलाई यार तरकारी थपिदेऊ न भनेर थप्दैन क्या उसले होइन, कति रुपियाँ बराबरको चाहियो भनेर थप्छ होइन।
थप्दैन। 15 रुपियाँको थप। एक्ज्याक्टली।
त्यहाँ चाहिँ के हुन्छ, इमोसनल भ्यालु हुँदैन, कमर्सियल भ्याल्यु हुन्छ होइन।
कमर्सियल भ्यालु हुन्छ। हजुर।
So same skill, same resources, तर त्यसको भ्याल्यु फरक हुन्छ, कतै इमोसनल कतै कमर्सियल होइन। So that's entrepreneurship.
Nice.
तर यसलाई चाहिँ अन्टरप्रेनरसिपमा चाहिँ हामी क्रिएटिभ भए पुग्छ कि भन्ने एउटा जेनेरेसनको होइन सोचाइ छ होइन। If I am creative I can be entrepreneur. ओ त कस्तो क्रिएटिभ छस् यार, त अन्टरप्रेनर हुनसक्छस् भन्ने सोच पनि सुनिन्छ, बट that's not होइन। इन्टरप्राइज भनेको चाहिँ you need to have त्यो स्किल, आइडिया होइन, र एभाइलेबल रिसोर्सेसले जुन कुरा प्रड्युस गर्छ नि त्यसलाई इन्स्टिट्युसनलाइज गर्नुपर्छ, एन्ड that is enterprise होइन। मलाई तरकारी पकाउन आउँदैछ भन्दैमा म अन्टरप्रेनर हुँदिनँ। त्यसलाई चाहिँ इन्टरप्राइजिङ मोडलमा लानको लागि I need to have innovation, opportunity creation, value addition, economic growth, र most challenging in our part is sustainability. हामी कहाँ चाहिँ यो sustainability is very challenging, किनभने म अस्ति पनि एक ठाउँ कुरा गर्दै थिएँ, 16औँ शताब्दीमा जुन बेलामा विश्वमा जम्मा 25वटा कन्ट्री एक्जिस्ट गर्थ्यो, त्यो बेलामा हामी चाहिँ त्यो आइडेन्टिटी अफ एक्जिस्टेन्स अफ कन्ट्रीको हिसाबले we were 21st country होइन।
We suffer from. A okay.
सो त्यो हिसाबले हेर्ने हो भने हामी धेरै पुरानो राष्ट्र हो।
Irony.
अहिले 201वटा राष्ट्रहरूमध्ये लगभग 176 countries are new, younger than us होइन। हामी त्यति पुरानो राष्ट्र हो। त्यो बेलामा मिङ डाइनेस्टी हाम्रो उत्तरतिर र मुगल डाइनेस्टी हाम्रो दक्षिणतिर थियो। हाम्रो मिङको पपुलेसन त्यो बेला 16 करोड थियो, मुगलको 11 करोड, र हाम्रो टेरिटोरीको पपुलेसन 27 लाख थियो होइन। त्यो 16 शताब्दीको कुरा हो। त्यो बेलामा America, Japan, New Zealand, Australia यिनीहरू जन्मिया पनि थिएन होइन। अब 1640मा हाम्रो ललितपुर, भक्तपुर र काठमाडौँले नुवाकोटको बेत्रावती भन्ने ठाउँमा चाहिँ ट्रेड फेसिलिटेसन अफिस खोलिसकेको थियो। भनेपछि हामी त्यति अगाडि थियौँ, इन्टरप्राइज वा अन्टरप्रेनरसिपमा अगाडि थियौँ होइन।
हजुर हजुर
तर हाम्रो पहिलो कम्पनी चाहिँ 1923मा प्राइभेट कम्पनी रजिस्टर भयो, फर्स्ट कम्पनी कामधेनु चर्का प्रचारक महागुठी सङ्घ भन्ने भक्तपुरमा होइन।
हजुर। ओके।
र हाम्रो पहिलो एफडिआई चाहिँ 1937मा विराटनगर जुट मिल हो। कलकत्ताको एउटा कम्पनीले, त्यहाँको व्यापारीले चाहिँ 1 लाख आइसी इन्भेस्ट गरेर फर्स्ट एफडिआई आएको हाम्रो होइन। त्यति भन्नु त 1640मा चाहिँ हामी ट्रेड फेसिलिटेसन अफिस खोलिसक्या, तर पहिलो कम्पनी कहिले रजिस्टर भयो भनेपछि लगभग 300 वर्षपछि। हामी के भयो भने इन्टरप्राइजिङ चाहिँ भएन, अन्टरप्रेनर मात्र भयो, इन्स्टिट्युसनल प्र्याक्टिस भएन होइन? सो 300 वर्ष हामीले जुन बेला ट्रेड फेसिलिटेसन अफिस खोलिसकेका थियौँ, त्यो बेला अमेरिका भन्ने कन्ट्री एक्जिस्ट गर्दैन थियो।
खेरै गयो।
तर हामी इन्स्टिट्युसनल प्र्याक्टिस सुरु गर्न थाल्यौँ 1923मा र 1925मा चाहिँ अमेरिकाको मिसिगन युनिभर्सिटीले एमबिए इन अन्टरप्रेनरसिप पढाउन थालिसकेको थियो, होइन? जुन कन्ट्री पत्ता लागेर सिस्टम बनाएर उसले पढाउन थालिसकेपछि हामी चाहिँ पहिलो कम्पनी रजिस्टर गर्दैछौँ क्या बल्ल।
हजुर।
भनेपछि त्यसको कारण के हो भने हामी अन्टरप्रेनर्स त भयौँ तर इन्टरप्राइजिङ भएनौँ, होइन? हामीले इनोभेसन रेस्पेक्ट गरेनौँ, हामीले अपर्च्युनिटी क्रिएट गर्न जानेनौँ, भ्यालु एड गर्न जानेनौँ, इकोनोमिक ग्रोथ हामी विश्वास गरेनौँ, नाफाखोर भनेर गाली गर्ने, होइन, नाफा खान पाइँदैन भन्ने, होइन? सो यो अब मैले गाडी चढ्दाखेरि यसले ब्याङ्कमा कसरी लोन तिर्छ होला, यसलाई कति गाह्रो छ होला भनेर नसोच्ने, गाडी चढ्यो पक्कै कालो धन कतैबाट ल्यायो होला भन्ने सोच्ने, होइन?
यहाँ मोटिभै सक्सेसलाई नै नेगेटिभ सेन्समा जोड्थ्यो कि मान्छेले है।
हो, त्यो ग्रो गर्दाखेरि it's like, किनकि हामी इन्टरप्राइजिङ छ, हामी इन्स्टिट्युसनल प्र्याक्टिसमा जाँदैनौँ कि। एउटा सिम्पल इक्जाम्पल हेर्नुहोस् न, कसैले प्राइभेट कम्पनी रजिस्टर गर्नु पऱ्यो भने, तपाईँले वा तपाईँको साथीहरूले प्राइभेट कम्पनी रजिस्टर गर्नु पऱ्यो भने तपाईँ लमा के छ, सिस्टम के हो, प्रोसिड्युर के हो भनेर बुझ्न जानुहुन्न, त्यहाँ को छ भनेर पत्ता लगाउन जानुहुन्छ, होइन?
जानु।
त्यो कम्पनीमा चाहिँ कम्पनी रजिस्टर कार्यालयमा को छ, कसको आफन्त को छ चिनजान पत्ता लान यार भनेर। भनेपछि हामी इन्फर्मल सिस्टममा विश्वास गर्छौँ, किनकि इन्स्टिट्युसनल प्र्याक्टिस छैन। गभर्मेन्टले पनि इन्स्टिट्युसनलाई स्ट्रङ बनाउन खोजेन, इन्डिभिजुअलहरूलाई स्ट्रङ बनाउन खोज्यो। अहिले नै हेर्ने हो भने पोलिटिकल चेन्ज पछि हाम्रो कुन कुन इन्स्टिट्युसनहरू स्ट्रङ हुँदै आइरहेछ त भन्दा छैन, सर्टेन इन्डिभिजुअलहरू स्ट्रङ हुँदै आइरहेछ, होइन? भनेपछि again we are repeating same mistakes. यहाँ सिस्टमले त इन्स्टिट्युसनलाई स्ट्रङ बनाइदिने हो।
इन्डिभिजुअललाई।
म एकचोटि अमेरिका गएपछि फर्केर आएर मलाई अमेरिकन एम्बेसीको एउटा, किनकि म स्कलरसिपमा गएको थिएँ, अनि उनीहरूले सोध्यो फर्केर आएपछि what did you learn भनेर। मैले भने कि तेरो देशमा विश्व अट्न सक्छ, किनकि तेरो देश सिस्टमले चलेको छ। सिस्टमले चल्नु पऱ्यो, को इन्डिभिजुअल। अनि अर्को कुरा के हो भने हामी क्या त्यो जादुगरहरू खोज्छौँ क्या हामी टोलमा, समाजमा, परिवारमा, देशमा, दलमा, होइन? कोही एउटा इन्डिभिजुअल आउला जसले चेन्ज गरिदेला भन्ने सोच्छौँ। तर हामी होइन सिस्टम स्ट्रङ गरौँ न, इन्स्टिट्युसन स्ट्रङ गरौँ न भन्ने सोच्दैनौँ। सो त्यो सबै चिजले गर्दाखेरि हाम्रो अन्टरप्रेनरसिप र इन्टरप्राइज, अन्टरप्रेनरसिप चाहिँ स्ट्रङ हुँदै गयो, इन्टरप्राइजिङ चाहिँ स्ट्रङ भएन, किनकि हामी इन्स्टिट्युसनल प्र्याक्टिस र सिस्टममा बिलिभ गर्दैनौँ। त्यो गर्नुपर्छ। यो जेनेरेसनले हामीले त्यो इन्स्टिट्युसन प्र्याक्टिस र इन्टरप्राइजिङमा फोकस नगऱ्यो भने हाम्रो पुर्खाले 300 वर्ष गुमाएको जस्तै हामी फेरि अझै सर्टेन 100 वर्षहरू गुमाउन सक्छौँ। That's one point. And other is like जस्तै काठमाडौँमा हेर्ने हो भने हामीले समृद्धि फाउन्डेसनले गरेको एउटा रिसर्चमा के देखाएको छ भने 55,000वटा किराना पसल छ काठमाडौँ भ्यालीमा।
कति पहिला?
It was almost 3 years ago, होइन? 55,000वटा किराना पसल छ। तर तपाईँ यसो सम्झिनुहोस् त, तपाईँको छेउछाउको किराना पसलहरूमा भएको बस्ने मान्छेहरू, साउजी साउनीहरू, they are getting older, their furnitures are getting old, होइन? त्यहाँको प्रडक्टको ब्रान्ड चेन्ज भयो होला तर ऱ्याक चेन्ज भएको छैन, होइन?
छैन।
अनि कहिलेकाहीँ आफ्नै घरमा राखेको छ भने थेक्न नसकेर भाडामा दिउँला भनेर फेरि सटर हाफ गर्छ, हाफ भाडामा दिन्छ, होइन? त्यो सबै सबै सबै। तर त्यहाँ चाहिँ त्यो ग्रो किन हुँदैन त, होइन? हाम्रो कोही महिलालाई अप्ठ्यारो पऱ्यो भने अरू अरू देशमा विभिन्न के के सजिलो उपाय खोज्छन् होला, हाम्रो देशमा त नाङ्लो खोज्छन् र केही मकै खोजेर सडकमा पोल्न थाल्छन्। भनेपछि हामी इन्टरप्राइजिङ छौँ, होइन?
अन्टरप्रेन्योरियल छ।
हामी एन्टरप्रेन्योर छौँ। अर्को कुरा चाहिँ वर्ल्डको कुनै पनि सिटीमा 55,000 ग्रोसरी स्टोर छ होला? I bet छैन, होइन?
छैन, डेफिनेटली छैन।
भनेपछि हामी एन्टरप्रेन्योर खोज्न जानुपर्छ त यो देशमा, होइन?
पर्दैन।
अब हामी चाहिँ इन्टरप्राइज खोज्न जानुपर्छ, सिस्टम खोज्न जानुपर्छ, इन्स्टिट्युसन खोज्न जानुपर्छ।
हजुर।
सो त्यसैले गर्दा हाम्रो फोकस नै ग्रोथको लागि एन्टरप्रेनरसिपको ट्रेनिङ दिनै पर्दैन क्या यहाँ, होइन? तपाईँले देख्नु भएको छ कतै हाइवेमा केही 2-3 घन्टा बन्द हुनुपर्छ, 3-4 वर्षको फुच्चीहरू चाहिँ लेज र मिनरल वाटर लिएर कुदिहाल्छन् होइन। कति एन्टरप्रेनर छ हेर्नु त।
एकदमै।
तर उसलाई पछि गएर के हुन्छ, सर्टेन डेजपछि they lost all this skill, किनकि त्यसले इन्स्टिट्युसनल सपोर्ट पाउँदैन होइन।
पाएको ट्रु ट्रु।
सो हाम्रो देशमा चाहिँ यो एन्टरप्रेनरसिपको ट्रेनिङ म भन्छु डोनरहरूमा पनि होइन, कहिलेकाहीँ you don't waste your money on that, होइन। You don't need to teach us entrepreneurship, you teach us enterprising, because we don't have a skill to have to build institution.
enterprise.
त्यसलाई सिस्टममा ढाल्न हामीले जानिरहेको छैनौँ। तर जुन बेला तिम्रो देश पत्ता लागेको थिएन, त्यो बेला हामी एन्टरप्रेनर्स भइसकेका थियौँ। त्यो मिङ र मुगलको ट्रेडिङको बेलामा उनीहरू आएर बस्ने र त्यो एउटा हब थियो असन, र त्यहाँबाट असन बजार सुरु भयो। उनीहरू आउँदाखेरि त्यो सानो सानो कोठाहरू किन खोलेको भने, त्यो पसल किन खोलेको भने अलि न्यानो हुन्छ, त्यहीँ सुत्न पनि सकिन्छ भनेर। अनि त्यहाँ सामानहरू बेच्थे।
ए।
उनीहरूले लिएर आएको गुन्द्रुक मस्यौरा यताउति हामी एक्सचेन्ज गरेर सिक्थ्यौँ। हामीलाई मोमो पकाउन सिकाउँथ्यो उनीहरूले, हामी अर्को कुरा सिकाउँथ्यौँ उनीहरूलाई। त्यसरी 16औँ शताब्दीमा बिल्ड भयो, सुरु भएको हाम्रो एन्टरप्रेन्योरियल जर्नी हो होइन। जुन बेला वर्ल्डमा जम्मा 26वटा 25वटा 26वटा कन्ट्री एक्जिस्ट गर्थे
मैले अस्ति नै मलाई उयो छ, हामी छुट्टिन अगाडि मैले हजुरलाई एउटा क्वेसन सोधेँ, दाइ के छ त एउटा 28 वर्षको केटालाई advice who wants to be one of the biggest entrepreneur in Nepal भन्दाखेरि आज मैले आन्सर पाएँ। I think change your entrepreneurial mindset into an enterprise होइन।
enterprise. अर्को कुरा त्यही क्वेसनमा अर्को म जोड्न चाहन्छु। फोर्ब्सले रिसेन्टली निकालेको रिपोर्ट अनुसार के छ भने बाई 2030 होइन, China will become biggest economy of the world and second biggest economy will be India होइन। सो आज 28 वर्षको जो मान्छे त्यो बेला कति हुनुहुन्छ, 39 वर्षको हुन्छ होइन। 39 वर्ष भनेको हाम्रो सोसाइटीमा लगभग 30देखि 50 वर्ष भनेको एकदम ह्युज प्रोडक्टिभ हुने एज हो होइन।
एकदमै।
45सम्म त झन् धेरै हो। भनेपछि त्यो एजमा भएको मान्छेले अहिलेदेखि त्यसरी 30मा गएर होइन, 2030मा गएर म इन्डिया र चाइनालाई के बेच्छु र उसले के खोज्छ मबाट भनेर त्यो प्लान गर्ने हो भने it's golden era होइन। नेपालले यति राम्रो इरा त कहिले पनि पाएको थिएन 2030को तयारी गर्ने हो भने।
And we are the luckiest generation.
यस, अर्को कुरा के छ भने हामीले पहिला पहिला राम्रो युनिभर्सिटी पाएनौँ भनेर भन्थ्यौँ होइन, हाम्रो बुवाको जेनेरेसनहरूले भन्नुहुन्थ्यो होला, हामी दुनियाँ देख्न पाएनौँ भनेर भन्थ्यौँ। अहिलेको जेनेरेसनले त्यो कम्प्लेन गर्ने ठाउँ पनि छैन, किनकि you have on your hand the biggest university of this world होइन, युट्युब एन्ड गुगल।
छैन। true.
सो मैले कुनै युनिभर्सिटी पढ्न पाएन भनेर त कम्प्लेन गर्नै पाउँदिनँ होइन,
इन्फर्मेसनको त अब इन्फर्मेसन र नलेजको त एक्सेसिबिलिटीको त कुरै भएन नि अब।
त्यही त होइन। सो त्यो एउटा कुरा। अर्को कुरा चाहिँ मैले जस्तै दुईवटा ठुलो बिल्डिङ छ होइन, दुईवटा ठुलो अपार्टमेन्ट छ, ह्युज क्राउडेड अपार्टमेन्ट छ, बिचमा अलिकति सानो एउटा गल्ली छ होइन। अब त्यो गल्लीमा चाहिँ मसँग दुईवटा अप्सन हुन्छ। त्यसलाई मैले राम्रो एउटा बुटिक रेस्टुरेन्ट खोल्ने हो कि क्याफे, जहाँ चाहिँ दुइटै क्राउडेड बिल्डिङको मान्छे आएर चिया खान आओस् होइन, फ्रेस एयर लिन आओस्, वा मैले त्यसलाई खाली छोडिदिने सो that दुइटैबाट फोहोर फालोस् होइन।
वेस्ट।
सो नेपाल चाहिँ थियो,
के बनाउने भन्ने कुरा चाहिँ I think that's the question.
एकातिर ह्युज अपार्टमेन्ट छ चाइना भन्ने, अर्कोतिर ह्युज अपार्टमेन्ट छ इन्डिया भन्ने, हामी सानो गल्ली छौँ साइडमा होइन। र त्यो गल्लीलाई चाहिँ हामीले सफा गरेर बुटिक बनाउने हो भने ह्युज कस्टमर हो हाम्रो होइन। त्यत्तिकै छोडिदिने हो भने अहिले जस्तै दुइटैले डम्प गर्ने डम्पिङ साइट हो होइन।
Exactly.
सो त्यो यो जेनेरेसनसँग त्यो अपर्च्युनिटी छ, त्यो स्ट्राटेजी हामीले बनाउन सक्छौँ, के बेच्ने त, उनीहरूले के खोज्छन् त भनेर। र हामीले जस्तै ग्लोबल पपुलेसनको 23.1%, 23.6% पपुलेसन साउथ एसियामा छ ग्लोबल पपुलेसनको होइन। त्यसमा चाइना हामीले जोडिदियो भने 41% पपुलेसन हुन्छ। सो 41% पपुलेसन चाहिँ हाम्रो यति एक्सेसमा छ, पेरिफेरीमा छ होइन।
एक्सेसमा छ, पेरिफेरीमा छ।
हामी यो स्पेन र गएर हुन्छ नि बेल्जियममा गएर टार्गेट गर्नै पर्दैन हाम्रो कि। 41% अफ ग्लोबल पपुलेसन चाहिँ तपाईँसँग सर्टेन 1000 किलोमिटर डिस्टेन्समा छ होइन। You don't need to go एकदम टाढा होइन।
एक्ज्याक्टली।
यिनीहरूलाई टार्गेट गर्ने हो भने त हामी बुटिक हो होइन। किनकि हामीसँग वर्ल्डको पानी ट्याङ्की छ होइन, फ्रेस वाटर स्प्रिङ वाटरको लागि हामीभन्दा राम्रो डेस्टिनेसन छैन। बेजिङ र दिल्ली लगायत यो सबै सिटीहरू चाहिँ एकदमै पल्युटेड भइसक्यो, हामीसँग फ्रेस एयरको हिल्सहरू छ होइन।
एक्ज्याक्टली,
सो त्यो सबै चिज सोच्ने हो भने त it's lots of opportunity.
Golden opportunity. अनि प्लस अझ एउटा पर्सपेक्टिभ, यो संसारको कुन यस्तो ठाउँ छ जुन ठाउँबाट चाहिँ बेजिङ दुईवटा ग्लोबल पावरको capital is 2 to 3 hours of फ्लाइटको distance Kathmandu होइन।
Yes,
अनि त्यो कन्टेक्स्ट। अनि अर्को चाहिँ मैले एउटा के पढेको थिएँ, कस्तो दामी कस्तो लाग्थ्यो भन्दाखेरि Nepal is not a landlocked country के, Nepal is a land link country होइन। If you can find out a way to monetize that linking part, I think धेरै वन्डरहरू क्रिएट गर्न सकिन्छ होइन।
yes.
अनि यो यही कुरामा चाहिँ मलाई अझै एउटा के कुरा सोध्न मलाई भन्दाखेरि चाहिँ हजुरले यो Nepal is the right time भन्नुभयो नि होइन। अनि डेफिनेटली त्यो आफ्नो ठाउँमा छ, Nepal is definitely on right state, खालि अब पुस मात्र गर्नुपर्ने हो, दौडिने मान्छे दौडिनु मात्र पर्ने हो। यो कुरालाई चाहिँ मैले हजुरको एउटा के कुरासँग रिलेट गर्न मन छ भन्दाखेरि वे ब्याक मैले हजुरलाई सबभन्दा पहिला चिनेको चाहिँ I went to a management conclave भन्ने एउटा इभेन्ट थियो कि, सायद जिन्दगीमा फर्स्ट टाइम त्यति धेरै पैसा तिरेर एक दिनको इभेन्ट गएको थियो होला। I paid around like 10,000 होइन, it was worth it definitely होइन। अनि फर्स्ट चाहिँ हजुरको थियो। अनि त्यसपछि को रहेछ त खतरा लाग्यो हजुरको कुराहरू हुन्छ नि, अब हुन्छ नि त थट्सहरूको पावर चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ राइट थट लिडरले एउटा कुनै पनि लजिक चाहिँ ब्रेकडाउन गरेर प्रेजेन्ट गर्न सक्छ भने चाहिँ it can inspire huge population कि यङ पपुलेसन। अनि त्यो दिन चाहिँ मलाई हल्का त्यो ब्रेकडाउन गरिदिनु भएको कि हजुरले होइन। अनि त्यसपछि मैले हजुरलाई सोसियल मिडियामा फलो गर्न थालेँ, को रहेछ मान्छे भनेर अब हुन्छ नि त। त्यसपछि चाहिँ अब एड रिक्वेस्ट पठाएँ, हजुरले एक्सेप्ट गरिदिनु भयो होइन। अनि त्यसपछि हजुरको एउटा भाइरल भिडियो भयो, यो अबको नयाँ जेनेरेसनले चाहिँ ओभर टाइम काम गर्नुपर्छ भने I was like set, अर्को एउटा थट प्रोभोकिङ कुरा नि त होइन। त्यसको बारेमा केही भनिदिनु न, यो के हो त ओभर टाइम काम गर्ने भनेको चाहिँ?
म 2014मा जर्मनी गएको थिएँ पढ्नको लागि, अनि सर्ट कोर्स, म तिनवटा देशमा मैले सर्ट कोर्स गरेको छु, युएस, जापान र जर्मनीमा। अनि जर्मनीमा 2014मा जाँदाखेरि त्यहाँ एकजना हाम्रो प्रोफेसर हुनुहुन्थ्यो। अनि सेकेन्ड वर्ल्ड वार पछि, ड्युरिङ सेकेन्ड वर्ल्ड वार होइन, त्यो नाजीको समय यिनीहरूमा त एकदम डिस्ट्रोय भयो त्यो कन्ट्री होइन। अनि त्यसपछि हामीलाई पुरै घुमाउन लगिरहेको थियो। अनि घुमाउन लगिरहेको बेलामा अनि मैले प्रोफेसरलाई सोधेँ कि यस्तो पेनफुल छ त्यो पिक्चरहरू, त्यो ठाउँहरू जाँदा होइन, त्यो पहिलाको ठाउँहरू हेर्दाखेरि जहाँ चाहिँ त्यो चिम्नीमा मान्छेहरू फालिदिनेदेखि लिएर के के हुने होइन, एकैचोटि सयौँ मान्छे मर्ने, त्यस्तो पीडाबाट अहिले त you're so strong and beautiful country होइन, त्यो कसरी पोसिबल भयो भनेर भन्दा अनि उसले त्यो स्टोरी सुनायो, उसको बुवा जेनेरेसनले चाहिँ कसरी काम गरे भनेर। They used to go to work दिउँसो, अनि साँझ फर्केर आएर ल त बर्गर बोकेर आइज, म बियर बोकेर आउँछु, अनि कम्युनिटीमा भेटौँ, अनि सबैजना मिलेर आज चाहिँ यो स्कुल बनाऊ, आज चाहिँ यो हस्पिटल बनाऊ भनेर। अनि हामी राति 12, 1, 2 बजीसम्म काम गर्थ्यौँ, अनि गएर सुत्थ्यौँ, अनि बिहान उठेर फेरि फ्रेस भएर हामी आफ्नो आफ्नो काममा जान्थ्यौँ, राति त्यसरी फर्किन्थ्यौँ, अनि लाइक फर्किन्थे। यसरी 1-2 वर्ष काम गरे सबै कम्युनिटीहरूले, अनि सबै बनाए होइन। अनि डिस्ट्रोय भइसक्यो कन्ट्री रिबिल्ड गर्दाखेरि त ओभर टाइम काम गर्नै पर्छ नि भन्ने भन्यो होइन। Then I realise होइन, after coming back to Nepal कि हामी पनि त डिस्ट्रोय भइसकेका छौँ नि होइन। र डिस्ट्रोय भन्दा पनि पेनफुल त हाम्रो के छ भने बिल्ड नै भएको छैन धेरै कुरा होइन। हामी धेरै कुरामा रिग्रेट किन गर्दैनौँ भने हामीले धेरै कुरामा मेहनत नै गरेका छैनौँ।
हामी अल्छी हो त।
होइन, त्यो इम्पोर्टेन्स नै नबुझ्या हो। र इम्पोर्टेन्स त्यो अघिकै होइन, त्यो ड्राइभिङ फोर्स नै नभए क्या अहिलेसम्म होइन। 70sतिर एकदम विक चाइनालाई त्यहाँको आमा बुवाले आफ्नो सन्तानहरूलाई के भनेर हुर्कायो भने तिमीहरू एकदम स्ट्रङ हुनुपर्छ, किनकि तिमी अमेरिकनभन्दा स्ट्रङ हुनुपर्छ होइन। 90s पछि इन्डियनहरू त्यसरी नै हुर्किए होइन, त स्ट्रङ हुनुपर्छ किनकि हामी ग्लोबल लिडर हुनुपर्छ, यो साइजमा मात्र ठुलो भएर भएन।
भएन।
त्यो सबै कुराहरू रियलाइजेसनहरू चाहिँ बिकम त्यो कन्ट्रीको ड्राइभिङ फोर्स। अहिले तपाईँको हेर्दै जाने हो भने I was watching one clips of very young guy of Pakistan and he was saying कि हामी जबसम्म स्ट्रङ हुँदैनौँ, इकोनोमिकली स्ट्रङ हुँदैनौँ, तबसम्म हाम्रो पोलिटिकल एजेन्डा इस्टाब्लिस हुँदैन होइन। ग्लोबली अरू कन्ट्रीहरूले त्यो कुरालाई एड्रेस गरिदिँदैन। त्यसैले म चाहन्छु कि हामी इकोनोमिकली पहिला स्ट्रङ हौँ होइन। सो हेर्नु, एन्ड हिज लाइक जस्ट 11 वर्ष 12 वर्षको फुच्चे थियो होइन। म उसको कुरा सुन्दाखेरि त my God, कस्तो त्यो रियलाइजेसन होइन, अवेरनेस।
अवेरनेस
हामीमा त्यो कुराहरूको कमी भयो होइन। हामीमा सबैभन्दा सजिलो हाम्रो कुरा के सिकाइदियो भने होइन, कन्ट्रीको कन्टेक्स्टमा दुई ढुङ्गा बिचको तरुल सक्यो होइन, सोसियल कन्टेक्स्टमा सतीले सरापेको देश सक्यो होइन, अर्को प्रोडक्टिभिटीको कन्टेक्स्टमा सबै नेताहरू चोर सक्यो होइन।
नेगेटिभ सुरुदेखि।
यो तिन चारवटा कुरा भनिदिएपछि you're fine क्या अब होइन।
फाइन। अनि अब त्यो अब यस्तै छ यो भनेर रियलाइजेसन
यस्तै हो नि, यस्तै त हो नि होइन भनिदियो। सो यो दुई ढुङ्गा बिचको तरुल भनेपछि हामीलाई च्याप्या छ, हामीले केही गर्नै सक्दैनौँ भन्ने सक्यो, स्कुलदेखि नै पढाइदियो होइन। सोसाइटीले के सिकाइदियो भने यो सतीले नै सरापेको देश हो, तैँले तेरो घर अगाडिको नाला जतिकै सफा गरे पनि हुँदैन किनकि सतीले सरापिदिएको छ भन्यो होइन।
केही हुन सक्दैन, आउँदैन। तर
सती को हो मलाई थाहा छैन होइन। त्यसपछि अर्को चाहिँ अब लाइक सबै चोर छन् त बाहेक होइन, सो तैँले जतिको केही पनि हुँदैन भन्ने सिकाइदिएपछि यो तिनवटा कुराले चाहिँ हामीलाई मेन्टली रिलिभ गरिदियो क्या।
तैँले एक्लै गर केही हुँदैन। अब कसलाई ब्लेम गर्ने त दाइ?
अनि देश चाहिँ कहाँ बन्न थाल्यो भने देश चाहिँ चिया पसल र भट्टीमा बन्न थाल्यो होइन, गफमा बन्न थाल्यो।
गफमा
तर त्यो चिया पसलमा अब भट्टीमा भनौँ न, हामी दुई चार प्याक अलिक बढी भएपछि राष्ट्रिय गान गाउन थाल्छौँ नि होइन, र हामी त कहिलेकाहीँ राष्ट्रिय गानमा नाच्नु पनि थाल्छौँ,
जो बिजनेस आइडियाजहरू फुट्छ, पार्टनरसिपहरू हुन्छ,
त्यो हुन्छ। त्यो इनर्जी, त्यो प्रोडक्टिभिटी अफिसमा चाहिँ त्यति आउँदैन होइन। त्यसैले गर्दाखेरि हाम्रो त्यो ड्राइभिङ फोर्स नै एकदम विक भयो।
कसलाई ब्लेम गर्ने त अहिले आएर? Who do I blame?
हामी आफै नै हो गलत।
मैले आफूलाई कसरी ब्लेम गरौँ कि तैँले एजुकेसनलाई राइट गरेनस्, तँलाई does not make sense.
So if you have realized, start spreading this word that oh guys, जसरी ग्रो अप भयो नि हामी, don't repeat that same mistake with the next generation.
हजुर हजुर।
जसरी म रियलाइज, मैले गल्ती जे जे सिकेँ, म जसरी ग्रो अप हुँदाखेरिको मिस्टेक्सहरू भयो, अनि म चाहिँ छोड्दै यार भनेर नेक्स्ट जेनेरेसन पनि त्यसरी आउने, नेक्स्ट जेनेरेसन पनि त्यसरी आउने होइन। अब जस्तै अस्ति नै एउटा म आर्टिकल पढ्दै थिएँ होइन, सुदूरपश्चिमको एउटा महिला मृगौला रोगबाट पीडित होइन, उहाँले चाहिँ मेरो पनि उमेर तपाईँलाई लागोस् प्रधानमन्त्रीज्यू भनेर लेख्नु भएको थियो होइन। त्यसको के थियो भने कुरा, लाइक तपाईँ पनि त त्यो रोगबाट पीडित हो होइन, तर instead of like despite of having all this realization, what you did, you didn't do anything. You went to Singapore to have better treatment. तर 20 वर्ष अगाडिदेखि त्यो रोगबाट पीडित भएर दुईचोटि प्रधानमन्त्री भएर पनि त्यो रोगको रोगीलाई एड्रेस गर्नलाई के गर्नुभयो तपाईँले? के पनि गर्नु भएन। सीके राउत भन्ने व्यक्ति होइन, म उसको फ्यान होइन, तर उसले एउटा भनेको स्टेटमेन्ट चाहिँ मलाई के राम्रो लागेको थियो भने नेपालको राजनीतिको धेरैवटा हिरोहरू चाहिँ जेलबाट जन्मिएको छ होइन, तर जेल चाहिँ किन राम्रो भएन त?
एक्ज्याक्टली.
त्यहाँबाट निस्केपछि त जेल बिर्सिने रहेछ सबैले। भनेपछि that's two example.
Okay.
One, 20 वर्षदेखि मृगौला रोगको पीडित प्रधानमन्त्री दुईचोटि प्रधानमन्त्री भइसकेर पनि, दुई तिहाईको प्रधानमन्त्री भइसकेर पनि मृगौला रोगको लागि वा रोगीको लागि उहाँले के गर्नुभयो, त्यो एउटा। अर्को, जेलमा हुँदाखेरि र जेलबाट निस्केपछि चाहिँ ठुलो राजनीतिज्ञ हुने, तर जेलको अवस्था चाहिँ किन सुध्रिएन होइन, जेलमा राम्रो खाने बस्ने सबै व्यवस्था चाहिँ किन भएन भन्दाखेरि हामी त्यो सिचुएसन पार गरिसकेपछि त्यो बिर्सिँदो रहेछौँ।
बिर्सिन्छौँ।
अरू पनि आउँछन् है, जेलमा अरू पनि नेता हुन सक्छन् है, त्यहाँ अरू पनि ज्ञाता निस्किन सक्छन् है भन्ने कुरा हामी बिर्सिँदो रहेछौँ होइन।
दुःखले त सिकाउनु पर्ने होइन र दाइ?
हामी सिकिरहेको छैनौँ,
Okay, nice and straight forward.
सिकाउनु पर्ने हो, हामी सिकिरहेको छैनौँ होइन।
भने चाहिँ हाम्रो साइकोलोजीमै छ प्रब्लम।
हाम्रो रियलाइजेसनमा प्रब्लम छ। We are very judgmental citizen होइन, हामी जज गर्न रमाउँछौँ। सो एउटा स्टेटमेन्ट मैले एउटा लिट्रेचर फेस्टिभलमा सुनेको थिएँ होइन, I really like that. हामी आफ्नो लागि एकदमै राम्रो वकिल र अरूको लागि हामी एकदमै राम्रो न्यायाधीश हौँ।
नाइस
सो अरूको लागि हामी निर्णय गरिदिइहाल्छौँ, आफूलाई डिफेन्ड गरे गरे गर्छौँ।
गर्छौँ आफ्नोलाई defence, we are on a defense mode all the time होइन।
Yes,
यो कुरा हजुरले भन्दाखेरि चाहिँ मलाई कस्तो रियलाइज भयो, जस्तै फर इक्जाम्पल होइन, अब मैले जस्तै अफकोर्स के अरे फोहोरो कुरा डस्टबिनमा राख्नुपर्छ भन्ने मलाई रियलाइजेसन छ होइन, तर कहिलेकाहीँ बाटोमा चक्लेट खान्छु नि म, चक्लेट खान्छु, चक्लेट मुखमा राख्छु, त्यो हातबाट प्लास्टिक आफै झर्छ क्या, अनि देख्छु अनि गरेर चाहिँ के हाल्छु, ए के गरेको होला जस्तो हुन्छ होइन, because अब त्यो लेभल अफसँग कुरा गर्न थालिसकेपछि। तर कहिलेकाहीँ कतिपय प्लास्टिकहरू नदेखेर गएका छन् होला कि होइन, खोल्तीमा के चाहिँ फाल्ने भएको छ कि, not because मलाई त्यो रियलाइज छैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अनि बाइक चलाउँदाखेरि कहिलेकाहीँ अब हतारमा हुन्छ होइन, लेन क्रस हानिन्छ कि, त्यो त नहान्नु पर्ने हो नि त अनि मलाई चाहिँ बच्चा मैले अब I don't know यो एक्सक्युज होला मेरो होइन, अब correct me if I'm wrong, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि बच्चैदेखि हामीलाई क्लास 1 2 3 4 5 6 7 8 9 10 मा चाहिँ डस्टबिनमा राख्नुपर्छ, डस्टबिनमा राख्नुपर्छ, लेन क्रस गर्नुहुन्न, यो गर्नु सिकाइएन कि जे जे त्यो सिकाएको भए हाम्रो सबकन्सियसमा हुन्थ्यो नि त, यो यस्तो त हुँदैन, यो त इथिकली रङ हो, गर्ने नै होइन नि भन्ने कुरा चाहिँ सिकाइएन।
हो,
अनि अहिले आएर अचानकली लेन क्रस गर्नु हुँदैन भनेर रुल आएको छ होइन। अब चाहिँ डरले नगरिने भयो कि, जब कि केले नगर्नु पर्ने थियो कि रियलाइजेसन र आफ्नो सबकन्सियस माइन्डले चाहिँ नगर्नु पर्ने थियो नि त होइन। अब डर भयो कि मोटिभेटिङ फ्याक्टर, अनि जहाँ चाहिँ डर मोटिभेटिङ फ्याक्टर छ त्यहाँ चाहिँ अटोमेसन हुन्न जस्तो लाग्ने, नदेखेको बेलामा चाहिँ हुँदैन, देखेको बुझ्नुभयो मैले भन्नु खोजेको कुरा।
होइन, त्यो डरभन्दा पनि लाइक एउटा भनाइ चाहिँ के हुन्छ भने मान्छे दुईवटा अवस्थामा चेन्ज हुनको लागि तयार हुन्छ, एउटा चाहिँ डर, अर्को फाइदा होइन। सो हामीलाई चाहिँ त्यो डर र फाइदा थाहा छैन होइन। अर्को कुरा चाहिँ एजुकेसनतिर जाने हो भने त्यो ग्रो गर्दै गर्दाखेरिको डिसिप्लिन र त्यो डिसिप्लिन भन्दा पनि त्यो डिसिप्लिनलाई उसको पार्ट अफ बिहेभियर बनाइदिन्छ नि त होइन। त्यो बाहिरतिर thank you, welcome होइन। मैले आज बिहान भर्खर ट्विट गरेको, 2 days ago I was having discussion with one of the very senior official of one of the big embassy, होइन, big country embassy. And I was requesting them, how can we get more tourists from your country for VNY and Visit Nepal here, because I'm responsible as coordinator for state, province 2. I was requesting them, how can we get more tourists from your country? Then he said like, Manish, तिम्रो देशको पुलिसले प्रहरीलाई देखेर मुस्कुराउँछ, जस्तै लाइक गिभ स्माइल जुन बेलामा उनीहरूले टुरिस्टलाई देख्छ हेर्छ भन्दाखेरि I said, I'm not sure. So that's the basic preparation. तिम्रो देशको पुलिसले पर्यटकलाई हेरेर मुस्कुराउन जानेको छैन भने तिमी पर्यटन भ्रमण वर्षको तयारी कसरी गर्दैछौ भनेको हाम्रो बेसिक बिहेभियरमा त्यो कुराहरू नै बिल्ड गरिदिएन कि मान्छेलाई हेरेर हाँसिदिने, how you भनिदिने होइन, thank you भनिदिने, त्यो पोलाइटनेस होइन।
Thank you भनिदिने होइन,
अनि अतिथि देवो भव भनेर पसलमा स्टिकर टाँसेर हुँदैन, त्यो पसलमा आएको ग्राहकले फिल गर्नुपर्ने कुरा हो।
हुँदैन। Exactly,
Service is not only infrastructure, it's also attitude होइन। सो त्यो कुराहरू चाहिँ is important. र अर्को कुरा चाहिँ यो हामी जस्तै एजुकेसन र information is different thing होइन। हाम्रो देशमा चाहिँ education is not education, it's just information होइन। जस्तै तपाईँको के हुन्छ भने हामीलाई कलेज स्कुलमा गएपछि बोर्डमा लेख्छ नि होइन, त्यो एजुकेसन हो? होइन, that's information.
त्यो डेटा हो।
त्यो इन्फर्मेसन त्यो लाइब्रेरीमा किताब छ भनेर भनिदिन्छ होइन, that's information. ह्यान्डआउट्स दिन्छ, पावर पोइन्ट दिन्छ, that's information. त्यतिको लागि त म कलेज जानै पर्दैन यार, मेरो मोबाइलमै पाउँछ त्यति इन्फर्मेसन होइन। त्यहाँ जाने भनेको चाहिँ एजुकेसन भनेको के हो भने information, relating those information with your career and future. मैले किन पढ्ने त, यो किन काम लाग्छ मलाई, मेरो लाइफ मेरो भविष्यमा कहाँ काम लाग्छ यो कुरा भनेर मैले थाहा पाउनु पऱ्यो। मैले अप्सनल म्याथ किन पढेँ अहिलेसम्म मलाई थाहा छैन होइन, मलाई त्यो कुरा थाहा नै छैन। तर सबभन्दा टाउको दुखाइ त्यही विषयमा भयो मलाई।
हो,
त्यसैले गर्दाखेरि किनभने किन टाउको दुखाइ भयो भने म किन अप्सनल म्याथ पढ्दैछु भन्ने कुरा मलाई कहिले पनि भनिदिएन होइन। मलाई यति मात्र भनिदियो कि यो करिकुलममा छ र योसँग सम्बन्धित क्वेसन इक्जाममा सोधिन्छ, त्यसैले पढ्नुपर्छ भन्ने मात्र भन्थ्यो होइन।
पढ्नुपर्छ, चाहे बुझ चाहे रट।
त्यो भनेको त्यो चेन्ज हुनुपर्छ। तिमी यो किन पढ्दैछौ, तिमीले यो किन सिक्न जरुरी छ भन्ने कुरा। मेरो एउटा साथीले, अब हामी छोराछोरी हुर्काउने एजमा छौँ नि त होइन, मेरो साथीले भन्थ्यो होइन कि हामी ब्लेड कतै हेऱ्यो भने बच्चाहरूले यो के हो बाबा भनेर सोध्यो भने ए राख राख राख, हात काट्छ भनेर भन्छ होइन।
हजुर।
तर उसलाई कहिले पनि हामी यो नचलाऊ, यसले हात काट्न सक्छ, यो उसको पर्पस यो यो हो भनेर त्यसरी भन्दैनौँ होइन। सो हाम्रो एजुकेसन सिस्टममा त्यो एटिच्युड नै छैन।
थर्ड कुरा त्यो चाहिँ त्यो अनरसिप लिनुपर्छ त्यो कन्टेन्टको। हामीले जे कुरा पढ्यौँ, जे कुरा सिक्यौँ, त्यसको अनरसिप छैन। र फोर्थ कुरा प्र्याक्टिस छैन। सो एजुकेसन हाम्रो एजुकेसन नै होइन भन्छु क्या म, यो इन्फर्मेसन मात्र हो। र त्यो इन्फर्मेसनको लागि हामी जुन गभर्मेन्ट जुन अहिले भनौँ 34,000 चाहिँ जुन हाम्रो स्कुल छ नेपालमा, 34,700 थियो, त्यो अलिअलि मर्ज भएर अहिले 500 जस्तो भएको छ। 34,500 स्कुलमा एजुकेसन सिस्टम र त्यो टिचरको प्यारामिटर के हो, टिचरको प्रोफाइल हामी कसरी चेक गर्छौँ भने ऊ कुन चाहिँ राजनीतिक दलसँग सम्बन्धित छ भनेर, ऊ कुन युनिभर्सिटी पढेर आएको छ र उसले कस्तो शिक्षा दिइरहेछ भन्ने त्यो इन्डिकेटर्स हुँदैन।
Exactly.
हामी कहाँ यो शिक्षकको चिनजान कुन नेतासँग छ भन्ने कुरा is indicator होइन। अनि त्यहाँबाट चाहिँ हामी रिजल्ट गर्दैछौँ। अनि त्यो देशको जनता खाडी नगयो भने कहाँ जान्छ होइन। So we need to change यो एजुकेसन सिस्टमलाई एजुकेसन बनाउनु पऱ्यो, इन्फर्मेसनमा लिमिट गर्नु भएन। सो त्यहाँबाट नै हो हामी मुस्कुराउन सिक्छौँ होला, त्यहाँबाट हामी डिसिप्लिन हुन्छौँ होला, त्यहाँबाट हाम्रो चक्लेटको बोक्रा चाहिँ स्वतः खस्दैन होला होइन, त्यसपछि खल्तीमा जान्छ होला त्यो।
Nice.
अनि त्यसपछि हामीलाई खल्तीमा राखेको कुरा याद हुँदैन, त्यो आफसे आफ खल्तीमा गइसकेको हुन्छ होइन। जस्तै तपाईँले अहिले बाइक चलाउन थाल्नुभएको 5-7 वर्ष भयो भने तपाईँले गियर चेन्ज गर्छु भनेर सोच्नै पर्दैन, आफै गियर चेन्ज हुन्छ होइन, आफै यहाँ 1 नम्बर यहाँ 2 नम्बर भन्ने कुरा हुन्छ।
Exactly. Subconscious माइन्डमै
सो त्यो म अहिले गाडी चलाउँदा कहिले काहीँ हुन्छ होइन, थाहा नै हुँदैन, मैले प्लान गर्नु पर्दैन कि गियर चेन्ज गर्ने, किनकि त्यो मेरो बिहेभियर भइसक्यो होइन।
एक्ज्याक्टली।
सो हामीले पनि सर्टेन कुराहरू सिभिलाइजेसनको त्यो बिहेभियर बनाउनुपर्छ, अनि बल्ल कन्ट्रीको त्यो डिसिप्लिनको पार्ट हुन्छ त्यो। र कुनै पनि फ्यामिली कतिको सिभिलाइज छ भन्ने कुरा जज र इभ्यालुएट गर्नको लागि उसको भान्सा र शौचालय हेर्नु भन्छ होइन।
नाइस।
तर कुनै समाज कति सिभिलाइज छ भन्ने कुरा हेर्नको लागि उसको सडक हेर्नु भन्छ होइन। उसको सडकमा भएको गाडी र त्यसको त्यो ब्रान्ड कुन छ भन्ने कुराले त्यसको पर क्यापिटा इन्कम देखाइदिन्छ होइन। र त्यो कसरी लेनमा डिसिप्लिन भएर चलिरहेको छ भन्ने कुराले उसको सभ्यता देखाइदिन्छ।
कल्चर देखाइदिन्छ। नाइस, एकदमै खतरा कुरा भनिदिनु यार दाइ हजुरले। यसलाई त छुट्टै काटेर यो कुरालाई अनि फेसबुकमा प्रमोट गर्नुपर्छ यो कुरालाई। अनि अर्को कुरा चाहिँ जस्तै फर इक्जाम्पल अघि जुन टपिक आइसकेको थिएन, प्रोभिन्स टूको चाहिँ अहिले हजुर कोअर्डिनेटर भन्नुभयो होइन, त्यो भनेको चाहिँ के, what does it involve?
यस्तो छ, नेपाल सरकारले नेपाल भ्रमण वर्ष 2020 हामी मनाउँदैछौँ, सेलिब्रेट गर्दैछौँ र we have targeted to have 2 million tourist होइन। त्यो एउटा माइलस्टोन होइन, इन्टायर कन्ट्रीमा 2 मिलियन, जुन अहिले 12, 13, 14 लाख जस्तो छ।
जनक प्रोभिन्स टूमा। ओके।
त्यो 2 मिलियन पाउँदाखेरि पक्कै पनि प्रोभिन्स 2को रेस्पोन्सिबिलिटी पनि सर्टेन हुन्छ होइन। त्यसमा 5 लाख 7 लाख हुन्छ होला हाम्रो। त्यसमा म I am responsible as a coordinator for province 2 to celebrate this festival होइन, 2020 नेपाल भ्रमण वर्ष। अब त्यसको लागि I am working in collaboration with, in coordination with local government, provincial government and central government, त्यो तिनवटैमा। अनि we have a team. र नेपाल भ्रमण वर्षको सचिवालय अलग पनि छ, राष्ट्रिय सचिवालय यहाँ केशर महलमा छ होइन, that's our central office जस्तो। अनि I am having my office in Janakpur, अनि I travel, that's why I travel a lot होइन। त्यो धनुषा जिल्लामा हाम्रो सचिवालय छ, तर आठवटै जिल्ला होइन, प्रदेश 2को आठवटै जिल्ला। हाम्रो च्यालेन्ज चाहिँ के छ भने अरूको भन्दा होइन, तपाईँको फर्दर क्वेसन हुन्थ्यो होला त्यो होइन, अलरेडी गोइङ त्यहाँ।
भन्नु न,
त्यो चाहिँ के छ भने जस्तै पोखरा टुरिज्ममा एउटा कल्चर सेट भइसक्यो, लुम्बिनी, चितवन, काठमाडौँ, ललितपुर, भक्तपुर यिनीहरू भइसक्यो।
चितवन भइसक्यो
प्रदेश 2मा त्यो टुरिज्मको कल्चर नै छैन। So we need to work from 2 step back. र अर्को कुरा प्रदेश 2मा पर्यटकीय स्थल छ र भन्ने प्रश्न इभन नेपालभित्र पनि छ, जानकी मन्दिर बाहेक के छ त त्यहाँ भनेर।
छ, के छ?
तर मैले त्यो रियलाइज गर्दैछु होइन, म केही दिनमा अब I'm working on that र प्रोभाब्ली 2 दिन 3 दिनपछि I start posting होइन। यति राम्रो राम्रो ठाउँ छ होइन।
हजुरले पोस्ट गर्नुहुन्थ्यो नि त पोन्ड्सहरूको कुराहरू, पोन्डहरूको कुराहरू पोस्ट गर्नुहुन्थ्यो नि हजुरले।
हजुर, अस्ति गरेको थिएँ जनकपुरमा मात्र होइन। जनकपुर चाहिँ 500 वर्ष अगाडि रिडिजाइन भएको सिटी हो होइन।
ओके।
हिस्ट्री त धेरै वर्ष पुरानो, तर 500 वर्ष पहिला चाहिँ रिडिजाइन भएको होइन।
र त्यो रिडिजाइन हुँदाखेरि चाहिँ 72 कुण्ड भनेको 72 पोन्ड्स त्यो सिटीभित्र थियो होइन। त्यो बेला चाहिँ तपाईँको के हुन्छ भने यो धेरै कुण्डहरू बनाउने दुईवटा स्ट्राटेजी हुन्थ्यो, म्यानमेड हो।
यो म्यानमेड हो? ओके।
त्यो दुईवटा स्ट्राटेजीमा एउटा चाहिँ it's naturally पनि राम्रो होइन, अनि वाटर सिस्टम राम्रो हुन्छ, अर्को चाहिँ सेक्युरिटी वाइज पनि राम्रो हुन्छ।
सेक्युरिटी वाइज चाहिँ किन?
सेक्युरिटी वाइज के हुन्छ भने पहिला धेरै पन्डहरू भयो भने चाहिँ एट्याक गर्न आउनेहरूको लागि त एउटा डिफेन्स वाल भयो नि त होइन।
हजुर हजुर,
तपाईँको यति एरियामा पन्ड छ, यति खाली छ भने पन्डमा चाहिँ तपाईँले डिफेन्स, त्यो त अलरेडी वाल हो नि होइन।
एक्ज्याक्टली।
सो त्यसरी त्यो दुई तिनवटा पर्पस राम्रो हुन्छ त्यो
त्यस्तो पूर्णमा माछा पालनहरू पनि हुन्छ?
छ। त्यसैले गर्दा जनकपुर माछाको लागि प्रख्यात छ होइन।
ए
अहिले चाहिँ हामीसँग 42वटा पोखरी बाँकी छ जनकपुरमा, र that's community त्यो लाइक पब्लिक प्लेस पनि भयो नि त होइन, पोखरी पब्लिक प्लेस पनि भयो।
हजुर,
अनि त्यसले गर्दाखेरि बाढी आउँदैन धेरै, किनकि आउने पानीहरू त्यहाँ गएर अड्किन्छ होइन, त्यो हुन्छ।
पोखरीमा गइदिन्छ। हजुर,
सहर सफा गर्न पनि सजिलो हुन्छ, तर त्यसलाई व्यवस्थापन गऱ्यो भने र पोखरीलाई यत्तिकै छोडिदियो भने त्यो चाहिँ अब फोहोर भयो भने फोहोरको अड्डा बन्छ, त्यो लामखुट्टेको अड्डा। त्यो पानी सुक्यो भने भूमाफियाको अड्डा हुन्छ।
एकदमै।
त्यसैले सो अहिले जनकपुरको त्यो सफाइ यताउति चाहिँ एकदम राम्रो स्पिडमा भइरहेछ, पहिलाभन्दा चेन्ज भएको छ धेरै।
हजुर
अर्को कुरा चाहिँ नेपाल खानेपानी संस्थानको लगभग कति 200 करोडको प्रोजेक्ट छ, त्यहाँको त्यो वाटर सिस्टम हो नि त, 42वटा पोखरी त त्यो त प्रिजर्भ गरेर राख्यो भने ड्रिङ्किङ वाटरको सोर्स हो नि त्यो।
हजुर हजुर हजुर।
किनकि
ए त्यो ड्रिङ्किङ वाटरको सोर्स हो आफ्टर फिल्टरेसन?
किन हो भने अब त्यो नेचुरल फिल्ट्रेसनबाट होइन, कसैले ट्युबवेल गाड्छ भने त्यो पानी आउने सोर्स त पोखरी हो नि होइन, त्यो त ग्राउन्डमा रहिरहने पानी हो नि।
एक्ज्याक्टली
सो त्यो हिसाबले अनि त्यहाँ प्रिजर्भ गर्ने, त्यसलाई राम्रो बनाउने कामहरू भइरहेछ। सो अब जनकपुर जाँदाखेरि पहिला के छ र भन्दा अहिले चाहिँ अब त्यो पोखरीहरू नै घुम्यो भने पनि 2 दिन त 42 पोखरी घुम्नै पुग्छ होइन।
एक्ज्याक्टली।
सो अनि त्यसरी छ। अरू अरू पनि हाम्रो प्रदेश 2 मा लगभग 10वटा जस्तो लेक त 20 बिघाभन्दा ठुलो साइजको छ होइन। त्यो भनेको एउटा त नाडीमणि ताल भन्ने सर्लाहीमा छ, which is 52 बिघा ठुलो, which is like lake के भन्छ पोखराको फेवा लेक जत्रो साइजको होइन।
Okay हजुर,
तर प्रदेश 2 कै मान्छे पुगेको छैन त्यो म्यानमेड होइन।
म्यानमेड हो त्यो माथि।
सो त्यसैले त्यो ठाउँहरू चाहिँ we are trying to identify, take pictures, promote those in social media. अनि 2019को प्रिपेरेसन वाइज 2020 हाम्रो स्ट्राटेजी के हो भने नेपालभित्र नै प्रदेश 2लाई परिचित गराउने होइन, इन्टरनल टुरिज्म, त्यो ब्रान्ड बिल्ड गर्ने।
एक्ज्याक्टली, इन्टरनल टुरिज्म नै, लोकल टुरिज्मलाई नै प्रमोट। नाइस।
किनकि तपाईँलाई थाहा नभएसम्म प्रदेश 2मा के छ तपाईँले नै प्रमोट गर्दैन। तपाईँको उयो साथी बाहिरबाट आउँदा कहाँ कहाँ जाने यार भन्दाखेरि पोखरा जा, चितवन जा, यो जा, यो जा, प्रदेश 2 त केही पनि नाम आउँदैन।
आउँदैन।
तर अब हामीले त्यो प्रमोट गऱ्यो भने पहिला त आफ्नै परिवारको सबै मान्छे ब्रान्ड एम्बेसडर हुनु पऱ्यो नि, to promote and to realize होइन, त्यसपछि बाहिरको आउँछ।
स्ट्रेट क्वेसन, त्यो ब्रान्डिङ मार्केटिङ, किनभने आजकल ब्रान्डिङ र मार्केटिङमा काम गरिसकेपछि I come to realizing there is a term also call nation branding होइन, देशलाई नै ब्रान्डिङ गर्न सकिन्छ, एउटा स्टेटलाई ब्रान्डिङ हुन्छ। अनि त्यो बुझेको मान्छेहरू छन् त, ल अब ब्रान्डिङ गर्न पऱ्यो भनेर, किनभने ब्रान्डिङ फेरि त्यही पुरानो स्टाइलको ब्रान्डिङ हुन्छ होला होइन। अहिले त सोसियल मिडिया आएको छ, अहिले त इन्टरनेट आएको छ, अहिले त टेक्नोलोजी आएको छ, डिजिटल मिडिया आएको छ होइन। त्यो बुझेको मान्छे छ त कि अब हजुरको रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ?
यस्तो छ, एकैचोटि चेन्ज हुँदैन होइन, एकैचोटि त्यो चेन्ज हुँदैन, कन्टिन्युस र कन्टिन्युअल भन्छ नि होइन। सो कन्टिन्युअल हुन्छ क्या, एउटा सर्टेन स्टेप जान्छ। अब ब्रान्डिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ रियलाइज भएको छ होइन, तर अर्को कुरा चाहिँ ब्रान्डिङ चाहिँ के गर्ने, पोजिसन के गर्ने भन्ने कुरा चाहिँ स्टिल कन्फ्युजनमा छ होइन।
हजुर, कन्फ्युजनमा छ।
त्यो इमेज चाहिँ के हुन्छ त होइन, पर्सेप्सन कस्तो बिल्ड गर्ने, त्यो कुराहरू चाहिँ स्टिल कन्फ्युजनमा छ।
एक्ज्याक्टली।
Yet to work a lot त्यसमा होइन।
हजुरको यो कुरा सुनि मलाई चाहिँ के याद आयो भने मैले वे ब्याक 15-20 दिन अगाडि काठमाडौँ पोस्टमा चाहिँ एउटा के आर्टिकल पढेको थिएँ भन्दाखेरि म भैरहवाबाट हो होइन, भैरहवा इन्टरनेसनल एयरपोर्ट बनिरहेको छ। अब इन्टरनेसनल एयरपोर्ट त बनिरहेको छ, तर भैरवा एज अ सिटीमा चाहिँ एक दिन पनि होल्ड गर्ने कुनै ठाउँै छैन अरे कि टुरिस्टलाई के, बिसाइड लुम्बिनी भयो, लुम्बिनी त अब एउटा छुट्टै ऊ भयो होइन। सो त्यो कन्ट्याक्समा चाहिँ अब त्यसलाई पनि अब त्यो एस्पेक्टलाई चाहिँ कसरी केटर गर्ने मैले पनि सोच्न सकिनँ कि अब एउटा भनेको कि त ठुल्ठुलो अब आर्टिफिसियल ऊ बनाइदेऊ होइन, अब के मेगा स्ट्रक्चर बनाइदेऊ so people can go walk, ठुल्ठुलो सपिङ मल बनाइदेऊ। त्यो बाहेक त अब भैरवा फेरि it's a plain land के, एकदम गर्मी ठाउँ होइन। अब हजुरले भने ठ्याक्क कुरा चाहिँ हल्का अब जस्तै जनकपुरमा त अब पूर्ण छ नि त, अस्ति पनि हजुरले एउटा स्टोरी सेयर गर्नुभएको थियो नि, अब छठमा चाहिँ हामीले ठुलो एउटा के प्लानिङ गर्दैछौँ भनेर, त्यसको बारेमा थोरै भनिदिनु न।
अनि छठपछि हामी ठ्याक्क छठको भोलिपल्टदेखि we are having Nepal Literature Festival in Janakpur, जुन विगत 8 वर्षदेखि बुकवर्म फाउन्डेसनले काठमाडौँमा 3वटा, त्यसपछि पोखरामा गरिराखेको हो।
हजुर।
त्यही टिमलाई we convinced, we requested them to organize in Janakpur as well, and I am there, I will take care of things logistically र resource wise I will support you, तर तपाईँहरू गर्नुहोस् न भनेर होइन। हामीले यो कल्चर पनि एकदमै इम्पोर्टेन्ट हाम्रो लागि के हुन्छ भने कसैले गरिराखेछ, they are already expert of that sector भने मैले उनीहरूलाई रिक्वेस्ट गर्ने हो, म आफू एक्सपर्ट भन्नु खोज्ने होइन।
एक्ज्याक्टली,
मेरो एक्सपर्टिज, मेरो रेस्पोन्सिबिलिटी फरक हुन्छ होइन।
हजुर,
यहाँ हाम्रो देशमा सबै चिज गभर्मेन्टले गर्न खोजेर पनि बिग्रिया हो होइन।
एक्ज्याक्टली,
प्राइभेट सेक्टरमा एक्सपर्ट छ भने उनीहरूलाई इन्भाइरोमेन्ट दिने हो। जस्तै बुकवर्म फाउन्डेसन नेपालमा 8 वर्षदेखि उनीहरूले लिट्रेचर फेस्टिभल अर्गनाइज गरेर they have very good expertise how to organize literature festival भने मैले उनीहरूलाई रिक्वेस्ट गरेँ होइन, प्लिज जाउँ जनकपुरमा पनि गरौँ, जनकपुरको हिस्ट्री लिट्रेचरसँग एकदम रिलेटेड छ होइन, र त्यसैले गर्दा we want to revive that, we want to get it back.
nice,
So त्यसैले जाउँ गरौँ भन्दा उनीहरू दुई तिनवटा कुरामा resource wise, logistic wise, participation wise यो कुराहरूमा चाहिँ they were not sure, and I said I am there, I will take care of the things, logistic resources यिनीहरू will promote it and will get more people to come and attend. So त्यो भनेपछि and they agreed, and we are doing November 3, 4, 5 मा जनकपुरमा Nepal Literature Festival for the first time.
nice,
And the other thing, additional attraction of that event is going to be, it's not going to held in only one venue. हामी उद्घाटन विवाह मण्डपमा गर्छौँ, समापन गोपाल धर्मशालामा गर्छौँ, अर्को केही जानकी मन्दिरमा हुन्छ, एउटा दुईवटा session if it is related with politics and economy हामी रेलवे स्टेसनको प्लेटफर्ममा गर्छौँ, if it is related with poem कविता वाचन भन्ने हामी गङ्गा सागरमा पानीमा स्टेज बनाएर गर्छौँ होइन।
Nice.
So we are doing all this things to show कि जनकपुरमा यति यति ठाउँहरू छ, यस्तो छ भनेर। सो जानकी मन्दिर मात्र होइन, हामीसँग अरू धेरै कुराहरू छ होइन।
त्यसलाई अनि मेरो पर्सपेक्टिभबाट चाहिँ दामी कन्टेन्टहरू प्रड्युस गरेर त्यसको भिडियोज भिजुअल्सहरू सोसियल मिडियामा थ्रु गर्न सक्यो भने त I think it would be an amazing approach to brand province
Yes, yeah, so that's why I said like 2019मा पहिला नेपालभित्रै देखाएर यस्तो यस्तो प्रोग्रामले, अनि फेरि के हुन्छ भने तपाईँले नयाँ घर बनाउनु भयो वा पुरानो घरलाई तपाईँले रिनोभेट गरेर नयाँ बनाउनु भयो भने मैले बनाएँ खोइ मान्छे आउँदैन, मैले बनाएँ खोइ मान्छे आउँदैन भनेर हुँदैन होइन।
Exactly,
You need to invite them, you need to create some events so that they will come and visit you, and then they will realize okay renovation भएर रहेछ।
exactly, exactly, and they will talk about it होइन,
Yes, they will start promoting from right there because अहिले त सोसियल मिडिया छ होइन, they will start taking selfie and they will start posting.
live videos गरिदियो भयो होइन।
Yes, so त्यसैले गर्दाखेरि एन्ड त्यो हुन्छ त्यहाँ। एन्ड we are expecting कि यसपालि जनकपुरबाट फर्किँदै गर्दाखेरि lots of people have different and exciting perception about Janakpur.
True, true, true.